नमः।
उमा महेश्वराभ्यां नमः। श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः।
नमः।
श्री मातृपितृ चरण कमलेभ्यो नमः।
नमः।
श्री सद्गुरुदेवताय नमः।
नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
हरं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नमामि।
कण्ठे यस्य लसत्करालगरलं गङ्गाजलं मस्तके
मस्तके
वामाङ्गे गिरिराजराजतनया जाया भवानी सती।
सती।
नन्दी स्कन्दयण गणाधिराज सहिता श्री विश्वनाथ प्रभु।
प्रभु।
काशी मंदिर संस्थितोऽखिल गुरु देयाद सदा मंगलम।
मङ्गलम्।
यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि।
जन्मभूमि।
सीताको माइती यो घर ऋषि मुनिको सभ्यताको बिसौनी।
बिसौनी।
यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा न।
नाउन्।
यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाउन्।
नपाउन्।
जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा।
काममा।
केही त्यस्तो समय निकालौँ, प्रेम गरौँ भगवान।
भगवानमा।
परम मंगलमय अनादि अनन्त देवाधिदेव महादेव सर्वान्तर्यामी जगदाधार आदि अन्त मध्यमा पनि सबैलाई मंगल प्रदान गर्नुहुने देवाधिदेव महादेव भूतभावन भगवान श्री शिवशंकर भगवानको यो एकादश दिवसीय श्री शिव महापुराण ज्ञान महायज्ञ आज आठौं दिवस, अष्टम दिवस। सर्वप्रथम नेपाल आमाको आँचल देवभूमि एक नम्बर प्रदेशको झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका जयपुर जगदीश्वर शिव पाञ्चायन भगवान स्थापित देवी देवताहरूका श्री चरण कमलमा नमन, मण्डपमा आवाहित स्थापित भगवानका श्री चरण कमलमा नमन, यज्ञ विघ्नहर्ता गणपति गुरुदेव, यज्ञमा वर्णी अन्य समस्त गुरुवर्गहरू, व्यासपीठमा विराजित भएर शिव महापुराणका देवमयी वाणीहरूलाई, ओजस्वी वाणीहरूलाई श्रवण गराउनुहुने व्यासमा विराजित श्रद्धेय गुरुवर, भक्ति सङ्गीतका कला गलाले युक्त हुनुहुने सङ्गीतकर्मी कलाकार मित्रहरू, प्राविधिक भाइहरू, झाँकी भजन प्रस्तुत गर्नुहुने कलाकारहरू द्वय, यस्तै गरेर यस महायज्ञ आयोजक मूल समारोह समितिका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू पुष्करजी, गणेश बोहरा, रामचन्द्रजी, काजी श्रेष्ठ लगायत सचिवालयमा दिनरात अहोरात्र खटिनुहुने सबै सचिवालयका पदाधिकारी, कार्यकर्ता महानुभावहरू, शिव महापुराणको कर्ता बन्ने सौभाग्य घिमिरे बुबा ठाकुर नारायण घिमिरे, उहाँकी धर्मपत्नी बालकुमारी, अन्य मातृशक्तिहरू, शिव महापुराणको आजको यो हाम्रो गरिमामय कार्यक्रममा पाल्नुहुने सबै आगन्तुक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो आवाजलाई सुन्दै गर्नुहुने, बाटामा आउँदै गर्नुहुने, आएर विराजित हुनुहुने ज्येष्ठ श्रेष्ठ पूजनीय वन्दनीय समस्त भगवत भक्त सज्जन महानुभावहरू, साथै यस क्षेत्रको विद्वान व्यक्तित्व, ज्येष्ठ व्यक्तित्व, श्रेष्ठ व्यक्तित्व, अर्जुनधारा जलेश्वर धाममा हामी अध्ययन गर्दा पनि बेला बखत केही कुराहरू सिक्न, जिज्ञासा लिन हामी आउने गर्थ्यौँ। आज उहाँ पनि हाम्रो भाग्य सौभाग्यले प्राप्त गर्नुभए आउनुभएको छ श्रद्धेय मनोरथ पोखरेल गुरुज्यू। उहाँका चरण कमलमा सदैव नमन गर्दछु, वन्दना गर्दछु। हाम्रो यो अहेतुकी कृपा पनि हो। साथमा हामीलाई यो लाइभ हिमाल फोटो स्टुडियोबाट हाम्रो घनश्याम गौतम ज्यू यहाँले यो छायाङ्कन गरिराख्नु भएको छ। साथै धर्मदर्शन युट्युब टिभीबाट हामीलाई नित्य निरन्तर शिव पुराणका कथागाथाहरू हेरिराख्नुहुने, यो रेकर्ड प्रोग्राम भए तापनि अब केही दिन पछाडिबाट यो पुरै प्रसारणहरू जस्ताको तस्तै नै आउने गर्दछन् र त्यसको लागि हाम्रो यही क्षेत्रको भाइ दीपक गौतम जसले समय दिइराख्नु भएको छ, छायाङ्कन गरिराख्नु भएको छ धर्मदर्शन युट्युबको लागि, टेलिभिजनको लागि। र आजको यो कार्यक्रममा पाल्नुहुने सबै मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट सबैलाई प्रेमभरि प्रणाम। हृदयमा रहनुहुने भगवानका श्री चरण कमलमा नमन गर्दै सबैजनालाई राधे राधे भन्न चाहन्छु। अलिकति ठुलो स्वरमा भनिदिनु न, राधे राधे। बेलुका एकछिन शिव पुराणको पाठ गर्छु क्या म, किनभने भागवत पो धेरैचोटि भन्यो हैन, थाहा हुन्छ, भोलि यो कथा आउँछ, यो सबै अप टु डेट हुन्छ। तर शिव पुराण भनेको भनिराखिँदैन, तीन चारचोटि भन्यो होला योभन्दा अगाडि। त्यसैले एकछिन केही पाठ गरियो भने, केही हेऱ्यो भने कथाहरू के आउँछन् त्यो थाहा हुन्छ, यो आउँछ भन्ने थाहा हुन्छ। तर कतिवटा साना साना कुराहरू पनि हुन्छन् हामी शिव पुराणमा। म धेरै लामो कथाहरूभन्दा पनि यहाँ भित्रका रहस्यहरूका कुराहरूलाई वर्णन गरिरहेको छु, कथा पनि सुनिरहेकै छौँ हामीहरूले। हुन त 1.5-2 घन्टा कथा गर्दा कति होला र शिव पुराणको, होइन? त्यसो भएको हुनाले र पनि शिव पुराणको सार बुझ्ने कोसिस गरिरहेका छौँ। र बाबु केही बजाइदिनु। अनि आजको कथा पनि बडा बडा राम्रो छ। अहिले सुरुमै भन्नुपर्दा हेडलाइन्स भन्छन् नि होइन, समाचारको अगाडि हेडलाइन जस्तै भन्नुपर्दा बडा राम्रो छ। किमतको छ आज, हजुर बहुतै। किनभने आज अब हिजो हामीले गणेशको विवाह, अब कुमारजीको विवाह नभए पछाडि जानुहुन्छ कार्तिकेय कुमार, यो प्रसङ्ग सुन्दैछौँ। आज हामीले गर्ने दानहरूको बारेमा कुन दान गर्दा के फल हुँदछ त्यो पनि प्रसङ्गहरू आउनेछ। साथै शिवपुराणले मृत्युभन्दा अगाडि आउने सङ्केतहरूको बारेमा पनि तोकेको छ। मान्छेको मृत्यु हुनुभन्दा अगाडि केही सङ्केतहरू हाम्रो शरीरमा आउँछ, त्यो सङ्केत 6 महिना 1 वर्ष अगाडिदेखि आउने गर्दछन्। ती प्रसङ्गहरूलाई पनि म सुनाउँछु। कथा धेरै छन्, कति हुन्छ हामी श्रवण गर्दै जाउँला। र उत्तिकै हाम्रो यो जगदिश्वर शिव पान्चायन भगवानको यो श्रीचरण कमलमा आध्यात्मिक ज्ञान त छँदैछ, साथै भौतिक विकास गर्ने महान लक्ष्य पनि छ। र अब भवन निर्माणहरू भइरहेको छ, भूमि पूजनहरू भइरहेका छौँ। अगाडि रड बुन्ने कार्यहरू, इँटा झर्ने कार्यहरू, सिमेन्ट झर्ने कार्यहरू, बालुवा गिटी झर्ने कार्यहरू अब अगाडि बढिसकेका छन्। प्रत्यक्ष प्रमाण यो हो। एउटा मन्दिर मात्रै छ, अरू केही कार्य गर्नु पर्यो भने असहज छ, बडा गाह्रो छ। अब कहिले यो छिटो भवन बनिन्छ भन्ने हामी सबैलाई आश छ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नै ठाउँमा नाम कीर्ति यस राख्नु भएको छ। हामी त 11 दिन आएका हौँ, दिए खान्छौँ नदिए खाँदैन, होइन? खै बिन्दुजी दिए खान्छौँ, के छ नि तपाईँहरूकोतिरको भजन? त्यहाँ बसेर हुन्छ त, यता आउँ होइन? के हुन्छ अरे भनेर भन्दा हामी बस्छौँ 11 दिन, होइन? 11 10 गतेसम्म हो, तर मिठो मिठो खान पनि पाएका छौँ। तर यो मन्दिरको यो भौतिक विकास भनेको हामी सबैको उन्नतिको लागि हो। बिन्दुजी परासीबाट आउनुभयो, राजुजी सुरुङ्गाबाट, रङ्गजी फिदिमबाट, कोही कहाँबाट, सञ्जित भाइ उहाँ इन्डियाबाट, अर्को हाम्रो भाइ इटहरीबाट, पुस्तक गुरु दमकबाट, र हामी सबै कोही गुरु कताबाट हामी सबै यहाँ एकत्रित भयौँ। किन? यो ठाउँको विकासको लागि हो, आध्यात्मिक भौतिक ऊर्जाको लागि। तर यति श्रद्धा राखेर लगभग 100 भन्दा माथि कट्नुभयो होला होइन? भूमिदाताहरू कटिसक्नुभयो? नन्दकुमारजी कट्नुभयो? 120 ताली बजाइदिउँ न, रेकर्डै ल हेर्नुहोस् न, यो बडा अचम्म होइन। यहाँ भूमिदान प्रत्यक्ष यहाँ सङ्कल्प गर्न पाउने यो महायज्ञको अवधिमा आउनुहोस्, यसमा हात्तीमालो गरौँ। छ भने है, छैन भने पर्दैन। फेरि त्यहाँ पण्डालभित्र जाने बित्तिकै दानका कुरा गर्ने रहेछन्, उता उद्घोषकबाट पनि त्यही, व्यासबाट पनि त्यही नभन्नु होला। त्यसैले त हामी भन्छौँ दिए।
शिवरात्रि शिवजीको शरणमा परौँ, शिवरात्रि शिवजीकै शरणमा परौँ, जगदीश्वर मन्दिरलाई भूमिदान गरौँ, जगदीश्वर मन्दिरलाई भूमिदान गरौँ। दिए खान्छौँ नदिए खाँदैनौँ, यो मन्दिरलाई बाहिर सिलाँदैनौँ। दिए खान्छौँ नदिए खाँदैनौँ, यो मन्दिरलाई बाहिर सिलाँदैनौँ, यो मन्दिरलाई बाहिर सिलाँदैनौँ। कोही आए घोडा चढी, कोही आए हात्ती, कोही आए घोडा चढी, कोही आए हात्ती। जगदीश्वर मन्दिरलाई सहयोग गरौँ साथी, जगदीश्वर मन्दिरलाई सहयोग गरी खान। दिए खान्छौँ नदिए खाँदैनौँ, यो मन्दिरलाई दमकमा लाँदैनौँ। दिए खान्छौँ नदिए खाँदैनौँ, यो मन्दिरलाई गुरुवर हामीले लाँदैनौँ, यो मन्दिरलाई हामीले लाँदैनौँ। कैलाशमा सिरी सिरी कस्तो हावा चल्छ, कैलाशमा सिरिरिरी कस्तो हावा चल्छ। जस्तो बिरुवा रोप्यौ तिमीले त्यस्तै फल फल्छ, जस्तो बोट रोप्यौ तिमीले त्यस्तै फल फल्छ। दिए खान्छौ नदिए खाँदैनौ, यो मन्दिरमा हामीले सुरुङ्ग लाँदैनौ। दिए खान्छौ नदिए खाँदैनौ, यो मन्दिरलाई हामीले सुरुङ्ग लाँदैनौ। हरिबोल। परमेश्वरको मन्दिरमा दियो बाल्नु पर्छ, परमेश्वरको मन्दिरमा दियो बाल्नु पर्छ। एउटा एउटा इट्टा हामीले जगमा फाल्नु पर्छ, एउटा एउटा इट्टा हामीले जगमा हाल्नु पर्छ। दिए खान्छौँ नदिए खाँदैनौ, यो भवनलाई बिर्ता मोड लाँदैनौ। दिए खान्छौँ नदिए खाँदैनौ, यो मन्दिरलाई केटिएम लाँदैनौ, यो मन्दिरलाई बुटवल लाँदैनौ, यो मन्दिरलाई धनगढी लाँदैनौ।
ताली बजाइदिउँ। यो यही भवन यहीँ बनिने हो। बाबु यो माइक ठिक गर। यो भवन यहीँ बनिने हो, भौतिक संरचना यहीँ बनिने हो। त्यसो भएको हुनाले हामीहरूले दिएको यहीँ सदुपयोग हुन्छ। टाढा गएर दिँदा पो पछुताउनु पर्छ, बा गर्छन् कि गर्दैनन्, यो त आँखाले देखियो। त्यसो भएको हुनाले हाम्रो पनि कीर्ति रहन्छ। भोलि हामी रहँदैनौँ तर हाम्रो कीर्ति त रहन्छ नि। छोरा आउलान्, नातिहरू आउलान्, हेर हाम्रा बुवाले पनि यति दिनुभएको रहेछ, शिलालेखमा नाम रहेछ, भूमि पूजा गरेको रहेछ, यो सब प्रमाणहरू यहाँ राख्नुहुनेछ। त्यसो भएको हुनाले यो कीर्ति हो। श्राद्धे।
इफेक्ट थोरै हालिदेऊ, बेस कम्ती गर न, यो मोनिटर मात्रै भएको छ। श्री राधे हरि ओम। अलि तिखो भएन के बाबु? श्री राधे, यसमा छैन नि त। हरि ओम श्री राधे। हजुर, अब आज विविध कथाहरू छन् धेरै, त्यसैले अब म धेरै भूमिका बाँध्दिनँ। दाताहरूको मान सम्मान पनि छँदैछ बिचमा। कथा त 1.5 घन्टा 2 घन्टा यति नै हामीले गर्न पाउँछौँ। यो पनि काफी समय जस्तो लागिरहेछ मलाई, किनकि कार्यहरू धेरै छन्, हाम्रा योजना धेरै छन्। यहीँ बसेर हामी यो सत्सङ्ग गर्ने सौभाग्य प्राप्त गरेका छौँ। हरि ओम हरि ओम। शिवरात्रि आइरहेको छ, शिवकै महिना शिव पुराण। चलो आज रामको गाउँ है त, किनकि शिवजीले भन्नुहुन्छ मेरो मात्रै नाम नलेऊ, मेरो इष्टको नाम नलिकन कसरी शिव पुराण सकिन्छ। शिवजी त तब खुसी हुनुहुन्छ जब रामको पनि नाम आउँछ क्या, किनकि हैन रामको नाम त उहाँले नै दुनियाँलाई बाँड्नुहुन्छ। त्यसैले आउँ एकछिन रामलाई हृदयमा राखौँ। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। हरि बोल। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम।
तिम्रो राम तिम्रो राम
तिम्रो चरणमा
कोटि प्रणाम।
म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम।
म तिम्रो राम तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम।
प्रभु चरणमा कोटि प्रणाम।
प्रभु चरणमा कोटि प्रणाम।
प्रभु चरणमा राम चरणमा कोटि प्रणाम।
राम चरणमा कोटि।
राम चरणमा कोटि। श्री रामचन्द्र भगवान को कृष्णलाई 10 भाइ छोरा शिवजीले नै वरदान दिनुभएको। सन्तानको वरदान कसले दिनुभयो? शिवजीले दिनुभयो श्री कृष्णलाई। खुद शिवको कृपाले गर्दा नि भगवानले द्वापर युगमा श्री कृष्णका पनि सन्तानहरू भए। शिव पुराणमा नि वर्णन आउँछ अगाडि गएर। त्यसैले श्री कृष्णले पनि शिव मान्नु पर्यो, रामले पनि शिवलाई प्रणाम गर्नु पर्यो, पूजा गर्नु पर्यो। कहाँ? लङ्का जाने बेलामा। छोटो प्रसङ्ग एउटा सुनाइदिइहालौँ, कहिले कहिले याद आइहाल्छ, यो प्रसङ्गमा सुन्यो भने आनन्द पनि लाग्छ। रामायणहरू धेरै प्रकारका हुन्छन्, रामायणमा बेग्ला बेग्लै कथा हुन्छन्, तर एउटा कथा यस्तो छ। भगवान श्री राम समुद्रको किनारमा पुग्नुभयो, जानुपर्ने थियो अब लङ्का, रावणमाथि विजय प्राप्त गर्न। र त्यही अवसरमा भगवान श्री रामले एउटा व्रत लिनुभयो।
त्यो व्रतको नाम हो विजय एकादशी व्रत। आज कुन एकादशी हो? विजय एकादशी। वकदाल्व्य नाम गरेका ऋषिले के भन्नुभयो? श्रीराम लङ्कामा गएर रावणमाथि विजय प्राप्त गर्नको लागि विजय शक्तिको आवश्यकता पर्दछ र यो एकादशीको व्रत आजकै दिनको यो एकादशीको व्रत श्रीरामले पनि गर्नुभएको थियो ऋषिको आज्ञाले। र अर्को पनि एउटा प्रसङ्ग आउँछ, आज फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी त हुँदै हो, विजय एकादशी, विजय शक्ति प्रदान प्राप्त गर्नुभएको थियो र भगवान श्रीराम जानुपर्ने थियो लङ्का। के अरे उहाँले भन्नुभयो रावणलाई मार्न त्यति सजिलो छैन, के गरौँ त? जाम्बवान आदि सबैजना बसेका थिए। भगवानले भन्नुभयो रावणलाई मार्न सजिलो छ, शिवको भक्त भएको हुनाले पहिले शिवजीसँग शक्ति लिनुपर्छ। भगवानको पूजा किन गरेको थाहा छ हामीलाई? शक्ति बढ्नको लागि, धन बढ्नको लागि होइन, प्रेम बढ्नको लागि। त भगवान श्रीरामले भन्नुभयो, जाम्बवानजी सबैजनालाई भन्नुभयो यस्तो काम गरौँ, शिवजीको स्थापना गरौँ, यहाँ शिवजीको पूजा गरौँ अनि लङ्का जाने। राम त क्षत्रिय हुनुहुन्थ्यो। रामले भन्नुभयो ठिक कुरो हो। सबैजनाले भने प्रभु शङ्कर भगवानको पूजा गर्यो भने रावणलाई जित्न सकिन्छ, तर पण्डित को हो त? अब पण्डित त चाहियो नि। भगवान श्रीरामले जाम्बवानलाई भन्नुभयो पण्डित त्यस्तो हुनुपर्छ जो विद्वान होस्, विद्वान पण्डित पढाउनु पर्छ। बोले को छ त विद्वान भन्दा त विद्वान त रावणै छ। फेरि हर हर महादेव भनिदिनु न सबै। विद्वान को हुन्छ? रावणै छ। रावणभन्दा ठुलो विद्वान को छ त त्यहाँ? भगवानले आज्ञा दिनुभयो जाम्बवानलाई। जाम्बवान गए लङ्कामा। जाम्बवानले खबर पाए, जाम्बवानले रावणसँग कुरा गरे, शिवको पूजा गर्न चाहनुहुन्छ श्रीराम, अनि मन्त्र पढ्ने शिवलिङ्ग स्थापना गर्ने पण्डितको आवश्यकता पर्यो, के हजुरले गएर त्यो शिवलिङ्गको स्थापना गरिदिनुहुन्छ? त्यसको लागि रामले सम्झिनु भएको छ भन्दा रावण यति खुसी भयो अरे, रावण यति खुसी भयो अरे, रामले मलाई पण्डित बनाएर शिवको पूजा गर्ने जाम्बवान, योभन्दा खुसीको कुरो मेरो अरू लागि के हुन सक्छ? सीता हरण गरेर लगेर अशोक वाटिकामा लगेर राखेको छ रावणले। फेरि कहाँ लगेको छ? अशोक वाटिकामा लगेर राखेको छ। योभन्दा खुसीको अरू के हुन सक्छ? तर जाम्बवानले भने राम अहिले साधुको भेषमा भएको हुनाले, सुन्नु है, राम अहिले साधुको भेषमा भएको हुनाले सन्यासीको भेषमा छन्, उनीसँग केही पनि छैन, वनवासी हुन्, वनवासीसँग पूजा गर्ने सामग्रीहरू छैन। अनि त्यसो भए के चाहिन्छ? शिवलिङ्गको पूजा गर्न, स्थापना गर्न के चाहिन्छ भनिदिनुहोस्। जाम्बवानले सोध्नुभयो, बहुत ध्यान दिनु होला नि, सुन्न पाइँदैन यस्ता कथा फेरि। जाम्बवानले भन्नुभयो शिवको पूजा गर्ने सामग्री के के हुन् लिस्ट बताइदिनुहोस्, किनकि तपाईँ आउनुभन्दा पहिले नै पूजा सामग्री तयारी गर्छु, किनकि राम वनवासी हुन्, उनीसँग अहिले केही पनि छैन भनेर भन्दा रावणले भन्यो म पण्डित जसलाई मलाई निमन्त्रणा दिन रामले पठाउनु भयो, अब एउटा हो, यदि आफ्ना जजमानको सबै थोक सकियो, केही पैसा छैन भने ब्राह्मणले आफ्नै आफ्नो तर्फबाट हालेर उसको कर्म सकिदिनुपर्छ। रामले यदि पूजा गर्दैछन्, उनी वनवासी हुन् भने चाहिने सामान म आफै लिएर आउँछु, केही पनि तयार गर्नु पर्दैन भने रावणले खबर पठाए। यदि जजमान साह्रै दुखी छन्, गरिब छन् भने नि ब्राह्मणको कर्तव्य हो के आफ्नो तर्फबाट लगाइदिएर पनि त्यो जजमानलाई उत्थान गर्नुपर्छ। हाम्रो शास्त्रले यो भन्छ। हर हर महादेव भनिदिनु सबैले। कसैको क्रियाकर्म भयो, कसैले साह्रै दुःख पायो भने पुरोहितले आफ्नो तर्फबाट लगाइदिनुपर्छ, त्यसलाई त सयौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। रावण हेर्नुहोस् कति धेरै विद्वान, उसले के भनौँ, राम वनवासीलाई चाहिने पूजा सामग्री म आफै लिएर आउँछु, म आफै इन्तजाम गरिदिन्छु। अरे मेरा जजमान हुन्, राम मलाई बोलाए त म उनलाई उकास्ने काम गर्छु, पूजा गराउने काम गर्छु। त्यसो भएको हुनाले रावण आयो, भगवान श्री राम रामेश्वरको स्थापना गर्नुभयो। हजुर पूजा धेरै छ लामो, पूजा अर्चना भयो। अन्तिममा भगवान शिवले भन्नुभयो, भगवान श्री रामले भन्नुभयो रावणलाई, रावण पनि प्रसन्न भयो। किन? किनकि शिवको स्थापना गर्न पायो, रामलाई आफ्नो जजमान बनाउन पाएको उसमा। र त्यस पछाडि अन्तिममा गएर रावणले खुसी भएर भन्यो, राम तिम्रो पूजा तिम्रो भावनादेखि म प्रसन्न भएको छु, वरदान माग्नुहोस्, के चाहियो? रावण खुसी भयो, उल्टै वरदान दियो। अन्तिममा पण्डितजीले आशीर्वाद दियो, रावण पण्डित थियो, मलाई आशीर्वाद माग, के चाहियो भनेर भन्दा श्री रामले भन्नुभयो, केवल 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 लङ्कामा प्रवेश गरेर युद्धमा जित्न पाऊँ, मैले यसैको लागि शिवको स्थापना गरिएको छ भन्दा तथास्तु, तर मेरो एउटा माग छ भन्यो रावण। के? मेरो एउटा उद्देश्य छ, मेरो पनि, मैले पनि यहाँ रामेश्वरको स्थापना गरेँ, पूजा गराएँ, मेरो एउटा शर्त छ भन्यो। के भनेर भन्दा युद्ध गरे पनि, वैमनस्यता भए पनि, झगडा भए पनि अन्तिममा मेरो मुखबाट राम निस्कियोस् भनौँ। रावणले के भनौँ? अन्तिममा मेरो मुखबाट राम शब्द उच्चारण होस्, योभन्दा मलाई अरू केही चाहिएन भन्दा रामले आशीर्वाद दिनुभयो, तथास्तु भनिदिनु भयो, राम निस्क्यो। त्यसैले हामीलाई कतिजनालाई यहाँ झुकेको छन् भने रावणले द्वेष गरेन हजुर। रावणले, अरे रामको नाम त रावणले पहिले पनि लिन्थ्यो, तर जपेन रावणले जिन्दगीमा कहिले पनि। तर आखिरी समयमा, अन्तिम समयमा रावणले नाम लियो। किन? किनकि उसलाई थाहा थियो रामको नाम नलिकन मोक्ष हुँदैन भन्ने। श्री रामचन्द्र भगवानको। त्यसैले रावणले अगाडि कहिले राम भनेन। किन? अरे राम भनेर के गर्नु, मदिरा खाएर हिँड्छु, के गर्नु, त्यो बेकार होइन। त्यसैले तपाईहरुले गुरुजीहरूलाई पूजा गर्न बोलाउनुहुन्छ नि, सत्यनारायणको पूजा लाउनु भयो भने अहिले तिलानी पानी बनाएर आएर पहिलेबाटै जजमानको शिरमा छर्किदिइहाल्नुहुन्छ। अपवित्र पवित्र वा सर्व, हिजो अन्डा खाएका भए पनि जजमान शुद्ध हुन् भनेको। के के खान्छन् खान्छन् त आउँदैन आजका जजमानले। कस्तो राम्रो कुरो छ, कोष पानी तिल पानी लिएर हेर्नुहोस् न, जे खाए पनि फेरि मन्त्र कस्तो राम्रो छ। अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरेद पुण्डरीकाक्षं शवायाभ्यन्तर शुचिः। चाहे अपवित्र होस् चाहे पवित्र होस्, अपवित्र पवित्रो वा सर्व अवस्थां गतोपि वा, सबै अवस्थामा पनि, हिजो खाएको अन्डा पनि पेटैमा छ भने पनि भन्न खोजेको। तर हाम्रा मन्त्रहरूले छोटकरीमा भन्थे, हिजो तिमीले मिठै खाएर बसेको आज पूजा गर्न जाँदैछौ भने गर, तर के हो? यस्मरेद पुण्डरीकाक्षम, पुण्डरीकाक्ष भगवानको नामले के गरोस्? सबायाभ्यन्तर सूची, बाहिरभित्र, आभ्यन्तर, बाहिरभित्र तिमीलाई के गरोस्? शुद्ध बनाओस् भनेर जल छर्केको। तर आजकल त मलाई लाग्छ जजमानलाई मात्रै होइन, पण्डितजीहरूले पनि आफै छर्किने बेला आइसक्यो। हर हर महादेव भनिदिनु सबैले। त्यसो भएको हुनाले जजमानलाई मात्रै होइन, आफू पनि शुद्धि हुनुपर्छ। बा कुरो अप्ठ्यारो छ नभए। पहिले पहिले बाहुन हुन्थे, आजकल डाउन हुन थाले भन्थे क्या एकजना सन्तले नि, होइन? बा डाउन भइन्छ कि नचाहने चिजहरू खाएर हिँड्यो भने त बस भइगयो नि। त्यसो भएको हुनाले जजमानलाई मात्रै शुद्धिकरण होइन, आफूलो पनि शिरमा छड्क्यौँ। गोविन्द कृपा गर्नुहोस्, दुनियाँको कृपा मात्रै होइन, आफ्नो पनि कृपा गर्नुहोस्। अर्काको मात्रै उद्धार गर्ने ठेक्का होइन, हाम्रो पनि यसमा उद्धार गरौँ प्रभु। त्यसैले यहाँ के भन्यो रावणले कहिले राम भनेन, तर अन्तिममा त राम आयो, रामकै शरण पर्यो हजुर। अरे हिरण्यकश्यप कसको शरणमा गयो? रामकै शरणमा। हिरण्याक्ष कसको शरणमा गयो? रामकै, भगवानकै शरणमा गए। भगवानको शरणमा नगइकन त यो जीवात्मालाई उद्धारै छैन नि हजुर, कल्याणै छैन नि। कहाँ छ त? छँदै छैन, अवश्य छैन। त्यसो भएको हुनाले कल्याणको मार्ग अवश्य पनि प्राप्त हुन्छ भन्ने कुराहरू यहाँ छन्। त्यसो भएको हुनाले रावणले अगाडि के भनेन? राम भनेन। जब प्राण जान लाग्यो उसको मुखबाट राम निस्क्यो, परमात्मामा विलीन भयो, मोक्ष गति प्राप्त गर्यो। नझुक्किनु होला, हिरण्यकश्यपले रामको नाम लिएन, भगवानको शरण परेन भनेर अन्तिममा भगवानकै शरणमा गए यिनीहरू। जिन्दगीभरि बैर गरे पनि, जिन्दगीभरि रिस राग गरे पनि अन्तिममा प्रभुकै शरण ग्रहण गरेर गति प्राप्त गरे। तपाईँ हामी त भगवानका हौँ, त्यसैले भगवानदेखि विमुख भएर हाम्रो गति छैन हजुर, हाम्रो गति छैन। त्यसो भएको हुनाले ईश्वरले दिएको यो मानव चोलालाई हामीले धन्य बनाउनु पर्छ। अब कथामा हामी प्रवेश गरौँ। साना एक दुईवटा केही उदाहरणहरू पनि सुनाउन मन लाग्छ। फेरि शिवपुराणहरू धेरै ठुलो छ, अब सबै कुराहरू भ्याउनु पनि छ, दानदातव्यहरूको सम्मान पनि छ। त्यसैले आज एकादशीको दिन जो जो व्रतमा रहनु भएको छ व्रतको पूर्ण फल प्राप्त रहोस्। आजको दिन सुनेका कथा अथाह हुन्छन्। एकादशीको दिन वैकुण्ठको ढोका खुल्ला हुन्छ भन्छ हाम्रो शास्त्रले। एकादशीको दिन के हुन्छ? वैकुण्ठको ढोका खुल्ला हुन्छ अरे।
एकादशीको व्रत गरे पनि नगरे पनि कसैको एकादशीको दिन मृत्यु भयो भने सिधै परमात्माको धाम जान्छ अरे, किनकि यो दिन त्यस्तो हो। त्यसैले झुकेर पनि कुनै दिन एकादशीको व्रत गर्न पाइयो, एकादशीको दिन प्रभुको नाम लिन पाइयो भने यो हाम्रो जीवनको पनि सार्थकता, हाम्रो जीवनको पनि सार्थक हो। त्यसो भएको हुनाले विजय एकादशीले हामीलाई कल्याण गर्नुहोस्। भगवानका श्री चरण कमलमा यही करबद्ध प्रार्थना गर्दै अब म शिव पुराणका कथा गाथालाई अगाडि बढाउन गइरहेको छु। स्नानं कृत्वा यथा न्यायं समागत्य स्वयं गृहं आसने स्थापिते यत्र पूजनार्थं भवेत्। भाद्र महिना शुक्ल पक्ष चतुर्थी तिथिको दिन भगवान गणेशका शिवका पुत्रको रूपमा गणेश भगवान कैलाश दरबारमा के हुनुभयो? प्राकट्य हुनुभयो। यहाँ बताउनुहुन्छ, चतुर्थ्यां त्वं समुत्पन्नो भाद्रे मासी गणेश्वरः असिते च तथा पक्षे चन्द्रस्योदयने शुभे। धेरै लामो छ गणेशजीको व्रतको बारेमा र कुमारजीको जन्म प्रसङ्ग हिजो आयो। अब गणेशजीको पूजा, मङ्गलबारको व्रतको बारेमा शिवपुराणमा धेरै लामो चर्चा छ। मैले यसलाई प्रणाम गरेँ यहीँ। साह्रै धेरै दुःख पर्यो, साह्रै धेरै ऋण लाग्यो भने मङ्गलबारको व्रत सुरु गर्नुपर्छ। पूजितो हि गणाधीशो विधिना परमेण। अनेक प्रकारका आउने विघ्न, बाधा, समस्या, अडचनहरूलाई हटाइदिनुहुन्छ। गणेश पूजाको त यति धेरै छ। त्यस्तैले नष्टपुत्रम नष्टधनम, छोराछोरीहरू नाश हुन थाले, गर्भ अडिन छोड्यो, धन सम्पत्ति पनि चारतिरबाट चुइन थाल्यो भने अनि पति पत्नीमा पनि प्रेम बढोस्, घरमा कुनै विघ्न बाधा नआउन् भन्नको लागि इदिम गणेश माख्यानम यस्य गृहे च तिष्ठति, गणेश भगवानलाई घरमा स्थापना गर्नुपर्दछ। कसको नानी लगेर राखिदिनु, त्यही सजिलो हुन्छ। बाबु बस बस है, ल बाबा आमासँग बस, एहे जाऊ है, लगेर राख्नु न है काखैमा। त्यसो भएको हुनाले अब यहाँनिर के थियो त भनेर भन्दा गणेश भगवानको सदैव हेर्नुहोस्, एउटा उठेको प्रतिमा पनि हुन्छ गणेश भगवानको, एउटा बसेको भनेको हुन्छ। विविध चक्करमा नपर्नुहोस् तपाईँहरू। एउटा दाहिने सुँड पनि हुन्छ, एउटा देब्रे सुँड हुन्छ। मैले दोस्रो दिनै चर्चा गरिसकेको छु गणेशको सुँडको बारेमा, गणेश परिवारको बारेमा। र भगवान शिव भगवानले गणेशजीको विवाह पनि गरिदिनु भएको प्रसङ्ग आयो। गणेशजीको विवाह कोसँग भयो? रिद्धि सिद्धिसँग भयो। यी कसका छोरीहरू थिए? शिव पुराणले भनेको छ। एतस्मिन् नतरे तत्र विश्वरूप प्रजापतिः तदुद्योगं समीं संविचार्य सुखमाप प्रसन्नदिः। विश्वरूपे प्रजेशस्य दिव्यरूपे सुते उभे। विश्वरूप प्रजापतिकी छोरीहरू थिए। विश्वरूप प्रजापतिका दुईजना कन्याहरू थिए। के नाम थियो उनीहरूको? रिद्धि सिद्धि। बुझ्नुभयो नि? उनीहरूको नाम थियो रिद्धि सिद्धि। यहाँ चाहिँ सिद्धि बुद्धि पनि भन्छ। र उनीहरूको विवाह भयो गणेश भगवानसँग। दुईजना पुत्रहरू पनि भए गणेश भगवानका। गणेश भगवानका दुईजना पुत्रहरू पनि भए, जसको नाम थियो शुभ र लाभ हो। यहाँ चाहिँ शिव पुराणमा क्षेम भन्छ, लाभ भन्छ, शुभ नि भनेको हो त्यो क्षेमलाई पनि। सिद्धिर गणेश पत्नी अस्तु क्षेमनाभ सुतो भवद बुद्धिर्लाभ विधा पुत्रो यस्मित परम शोभनः। त्यसैले जसको घरमा गणेशको प्रतिमा, अहिले पनि हामीले कसैले गाडी किन्यो, चार चक्के गाडीहरू किन्नुभयो, ट्रक हुँदै राखिएको हुन्छ नि, रिद्धि सिद्धि होइन, शुभ लाभ लेखेको हुन्छ नि गणेश परिवारको यो समग्र सबै लेख्ने चलनहरू पनि छ। शुभता पनि हो यो शुभ लाभ, त्यसैलाई पनि हामीलाई राम्रो लाग्छ होइन। शुभ लाभका प्रतीकहरू हुन्, यसको बारेमा चर्चा भयो यहाँ। धेरै लामो साह्रो चाहिने कुराहरू छन् यहाँ। र गणेशजीलाई यति सम्मान भयो, अब पछि कार्तिकेय कुमार घुमेर आउँदा त छैन है, गणेशको विवाह भइसकेको छ। ए यस्तो अन्याय गरिदिने, यो त साह्रै भएन। गणेशस्य कृतद्बाहो लब्धवासं स्त्रियं मुदा।
कार्तिकेय कुमार घुमेर आउँदा त गणेशजीको विवाह भइवरी छोरा पनि भइसकेका, यो सबै कुराहरू थाहा पाएर माता पितृ मतिर्नैव सुखम भुङ्क्ते निरन्तर। हे पिता हे माता, कार्तिकेय कुमारले भन्नुभयो अब म कसरी त्यो घरमा जानु, म त जाँदिनँ भनेर कार्तिकेय कुमार सिधै कैलाशमा नआइकन सिधै बुबा आमाले मलाई छल गर्नुभयो भने उनलाई पनि नराम्रो लागेछ कार्तिकेय कुमारलाई। काहीँ काहीँ चाहिँ अब अरू पुराणमा हेर्ने भने चाहिँ नारदजीले भनिदिनु भयो भन्ने छ, यिनले यो कुरो अवगत भयो जे भए पनि। र उनी सिधै एक क्षण पनि त्यहाँ प्रवेश नगरिकन मलाई ठुलो अन्याय भयो, त्यसैले जीवनमा अब आजीवन म विवाह गर्दिनँ। उनले एउटा व्रत लिए, तद्दिनम हि समारभ्य कार्तिकेयस्य तस्य वै। कार्तिकेय कुमार थियो नि, उनले जीवनमा म अब विवाह नै गर्दिनँ, कुमारै बस्छु भनेको हुनाले शिवपुत्रस्य देवर्षे कुमारत्वं प्रतिष्ठितम, उनको नाम कुमार रहन गयो, कार्तिकेय कुमार भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, होइन? त्यसो भएको हुनाले के भयो त, यिनै कार्तिकेय कुमार भए जो आजीवन विवाह नगर्ने शर्तमा बुबा आमाले मलाई अन्याय गरे भन्ने लाग्यो र उनले विचार गरे अब म बस्दिनँ भनेर, मेरो सबै कुरा हरण भयो, ब्रह्मचर्य पदलाई प्राप्त गर्दछु, सबै पापहरूलाई हरण गर्दछु भनेर कुमारजी त्यहाँबाट सिधै जानुभयो दक्षिण क्षेत्रतिर। अनि कहाँ जानुभयो त भनेर भन्दा शिव पुराणले भन्छ क्रौञ्च नाम गरेको पर्वतमा जानुभयो अरे। कुन पर्वत? क्रौञ्च पर्वत, भारत, दक्षिण भारतमै पर्छ यो। यद्दतस्य जचा वृत्यं भवत्पृष्ठं मुनीश्वरः। अनि पछाडि माता पार्वतीले थाहा पाउनुभयो, रोक्न खोज्नुभयो अरे, आमाको मन नराम्रो लाग्छ नि, कुमार फर्केर आएनन्। पार्वतीले सम्झाउनु भयो, आमा अब म आउँदिनँ है भनेर कार्तिक कुमार जानुभयो, क्रौञ्च पर्वतमा गएर बसिदिनु भयो। शिवजीलाई एकचोटि त्यो छोराको याद आयो, एउटा छोरोको त बिहे भयो, अर्को छोरोको त बिहे पनि गर्दिनँ भनेर हिँडो आएन, जानु पर्यो, जाउँ न भेट्न जाउँ न भन्नुभयो शिवजीलाई। शिवजीले भ्याउनु भएन, नाथ त्यो हाम्रो एउटा छोरो कुमार भएर जो क्रौञ्च पर्वतमा बसेको छ, जाउँ भनेर भन्नुभयो। शिवजीले भन्नुभयो जाउँ न त, मलाई पनि छोराको याद आयो भन्नुभयो। र शिव र पार्वती फेरि जानुभयो अरे भेट्न। कुमारले थाहा पाएछन् बाटैमा क्रौञ्च पर्वतबाट मेरा बुबा आमा आउँदै हुनुहुन्छ भनेर 12 किलोमिटर टाढा गुफामा गए अरे, क्रौञ्च पर्वतलाई पनि छोडेर। र यो मल्लिकार्जुनको प्रसङ्गमा कथा पनि आउँछ, मल्लिकार्जुन ज्योतिर्लिङ्गको प्रसङ्गमा यो कथा आउँछ, तर त्यो अब धेरै सुनाउन भ्याइएन। ज्योतिर्लिङ्गको कथा या भोलि नै सुनाउनु पर्ने हुन्छ। मैले भोलि बहुत इम्पोर्टेन्ट द्वादश ज्योतिर्लिङ्गको कथा शिवपुराणले जे भनेको छ त्यो अनुसार म सुनाउने, बडा पाप हरण गर्ने, समृद्धि बढाउने, धनधान्य बढाउने, शिवरात्रि त भइगयो होइन, कथा कति जोडिन्छन्। त्यसो भएको हुनाले जानुभयो र उनी के भयो, अरू टाढा गए अरे, 12 मिल पर टाढा, 12 किलोमिटर टाढा गइदिए अरे, बुबा आमा मलाई भेट्न आउँदै हुनुहुन्छ भनेर भन्दा छोरोलाई नदेख्दाखेरि पीरले भगवान शङ्कर पनि शिव र पार्वती पनि त्यही पर्वतमा बस्नुभयो अरे। कैलाशमा बस्ने होइन, हामी छोराको नजिकै बसौँ, कहिले कहिले भेट होला भनेर त्यही पर्वतमा बस्नुभयो। र पर्व पर्वका दिन छुट्याएर शिवजी र पार्वती भेट्न जानुहुन्छ अरे। कुन पर्वमा को जान्छ? दर्शनार्थम कुमारस्य आमा अमावस्या दिने शम्भो स्वयं गच्छति तत्र, पूर्णमासी दिने तत्र पार्वती गच्छति ध्रुवम। भगवान शङ्कर औँसीको दिन, अहिले पनि औँसीको दिन आफ्ना छोरालाई भेट्न जानुहुन्छ क्रौञ्च पर्वतमा। कुमारलाई भेट्न शिवजी जानुहुन्छ अरे, पूर्णिमाको दिन आमाले गएर भेटेर आउनुहुन्छ अरे। ती आजीवन ब्रह्मचर्य रहेर कुमार भएर लिए बसेका उनको लागि। र पूर्णिमा दिने तत्र पार्वती गच्छति, पूर्णिमाको दिनमा माता पार्वतीले गएर भेटेर आउनुहुन्छ। त्यसैले कार्तिकेय कुमारको गणेशको प्रसङ्ग श्रवण गर्नाले पनि जीवनका पापहरू कल्मषहरू दूर हुने यस्ता विवेक र समृद्धिका पुत्रहरू भगवान शङ्करलाई प्राप्त भयो। कति गुणानुवाद गरौँ भनेर यो चर्चा यहाँ गर्नुभयो। बोलो कार्तिकेय कुमार भगवान को। अब थोरै प्रसङ्ग अगाडि म अगाडि बढाइहालौँ। भगवानका अनेक नामहरूको बारेमा चर्चा आउँछ शिव पुराणमा, कथा साह्रै धेरै छ। चट्ट चट्ट केही भन्दै पनि त हिँड्नु पर्यो नि होइन, खण्ड समेतै त छोड्न त पाइएन फेरि। त्यसो भएको हुनाले अब भगवान शंकरको स्थानमा गरिने शुभ कर्म, पुण्य कर्महरूको बारेमा पनि यहाँ चर्चा गर्नुहुन्छ। धेरै चर्चा आउँछ हजुर, साह्रो धेरै चर्चा आउँछ। र अगाडि भन्नुभयो, मनुष्यलाई सानातिना गरेका जुन पापहरू हुन्छन् यो पञ्चयज्ञबाट समाप्त भएर जान्छ। पञ्चयज्ञको बारेमा मैले सुरु नै भनिसकेँ, त्यो धेरै कथाहरू त कतिवटा दोहोरिन्छन् पनि, पञ्चयज्ञ भनेर यहाँ पुनः चर्चा आउँछ हैन। मैले यो चर्चा गरिसकेको छु, यहाँहरूले जे जस्तो बुझ्नु भएको छ एउटै कुरोमा दोहोरिरह्यो भने अगाडिका कथाहरू साह्रै संक्षिप्तकरण गर्नुपर्ने हुन्छ। र भगवानको यहाँ कथाहरू श्रवण गर्ने क्रममा पञ्चयज्ञको बारेमा, ऋषिहरूले गर्ने यज्ञहरूको बारेमा, आराधनाका बारेमा सबै कुराहरू यहाँ चर्चा गर्दै गर्दै अगाडि भन्नुहुन्छ, यो संसारमा, यो धरतीमा रहेका जति पनि कर्महरू छन् त्यो कर्महरूलाई देख्ने सूर्य चन्द्रमा सबै साक्षी हुनुहुन्छ। यसको बारेमा पनि खुब चर्चा गर्नुहुन्छ। र मान्छेले शुभ कर्म र अशुभको कर्मको बारेमा गरिने कर्महरूको बारेमा पनि यहाँ चर्चा गर्नुभयो। नरकको बारेमा पनि साह्रै धेरै चर्चा आउँछ शिव पुराणमा हैन। त्यसैले अन्त्यक्त विषयासक्त कार्पण्यम साधु मत्सरः परदाराभिगमनम साधु कन्या सुदूषणम। जो व्यक्तिले आफ्नो कर्ममा रहेर दूषित कर्महरू गर्दछन् उनीहरूले भोग्ने पापको बारेमा पनि शिव पुराणमा बडा धेरै चर्चा गरिएको छ। अनि अन्तिममा अगाडि गएर भन्नुहुन्छ, जो व्यक्तिले अब यो सांसारिक कर्म क्या, घुस लिने, यस्ताको बारेमा पनि धेरै लामो चर्चा छ शिव पुराणमा। अब जो व्यक्तिले जीवनमा कहिले घिउको वर्णन फेरि आयो यहाँ, अस्ति द्वादश दानमा दोस्रो दिनमै तेस्रो दिनमा मैले चर्चा गरेको थिएँ, त्यतिखेर घिउको पनि प्रसङ्ग आयो। तेल, अन्न, पिउने पानीहरू भए, मधु भनेको महहरू भए, सक्करहरू भए हैन, यी सबै दुध, दही, फलफुल, घाँस, काठ, पत्र, फुल, औषधि, भोजन, जुत्ता, छाता, गाडी, घडी, आसन, कमण्डलु, यो सब दानले व्यक्तिलाई के गर्दछ, परलोकको मार्गमा हजारौं गुणा बढी हुन्छ भनेर यहाँ धेरै लामो घृत तैल, घिउ त बहुत आवश्यक चिज पनि हो। मान्छेमा जिउ, भातमा घिउ बडा आवश्यक हुन्छ अरे क्या। राधे राधे भनिदिनु न सबैले। मान्छेलाई जिउ लगाइदियो भने फुरुक्क पर्छ अरे क्या। मान्छेलाई के अरे भन्नु त, जिउ लगाइदियो भने फुरुक्क पर्छ अरे। अनि भातमा भोजनमा चाहिँ के चाहिन्छ, घिउ खानु पाइयो भने मान्छे फुरुक्क हुनु पर्यो। अहिले घिउ खान भन्यो भने नाक थुन्नेछौँ हामी कतिजना। अन्त घिउै पनि कहिले कहिले त त्यस्तो पनि हुँदो रहेछ। घिउ खाएर के हुन्छ, हड्डी दह्रो हुन्छ। घिउ खाने मान्छेको गला भाँसिँदैन, घाँसी बाटिँदैन। घिउ नखाने मान्छेले के वेद पढ्छ, के शिव पुराण पढ्छ त्यसले? त्यसो भएको हुनाले वेद पढ्ने त घाँटी बसिहाल्छ नि, त्यो गला ख्याङ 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 गरिहाल्छ। त्यसो भएको हुनाले जसले घिउ खान्छ गाईको होइन, घिउ खाएको छ, घृतम मे आयु हो। वेद भगवान भन्नुहुन्छ घिउ खानाले आयु पनि बढ्छ, लाग्छ जिउमा, घिउ खायो भने जिउ लाग्छ भन्छ नि त्यसो। तर अहिले त डाक्टरले नै घिउ नखा भनिदिन्छ, यसो केही भयो भने स्क्रिप्टमा लेखिदिइहाल्छ घिउ चाहिँ नखानु है। अनि के खानु त भनेर लेख्दै अन्डा खानु भनिदिन्छ क्या डाक्टरले। फेरि यहाँ कोही त हुनुहुन्न नि डाक्टरहरू, सन्डे हो या मन्डे रोज खाओ अन्डे अरे क्या। हेर्नु त हामीलाई कहाँ पुर्याइदिएका। यो वेस्टर्न कन्ट्रीको पढाइ नै यही हो है हुन चाहिँ, आयुर्वेद विज्ञानले यसो भन्दैन। त्यसो भएको हुनाले घिउ खानु भनेको आयु बढाउनु हो, दीर्घायु बढाउनुको लागि हो। कसरी केजी छ हौ जयपुरमा घिउ? ए बोल्नु न हौ एक दुईजना त के हुप्प पर्नु भएको। 1800 मात्रै, कति सस्तो रहेछ। 700 रुपियाँ कुराको के घिउ हुन्छ? घिउ त यो धरतीको अमृत हो हजुर। तर तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला। एउटा गोप्य कुरो छ, के थाहा छ? घिउ नभएको घरको अन्न शुद्ध हुँदैन। राधे राधे भनिदिनुहोस् सबैले। त्यसै पनि हाम्रो त पूर्णिमाको दिन धुप लाउने चलन हो कि होइन? कुललाई यसो मान्ने, अरू दिन नभए पनि ल यसो धुपद्वार गरौँ भन्ने हो नि त, कुललाई सम्झिने हो नि त। औँसीमा पितृहरूलाई सम्झिने, त्यो घरमा कहिले दुःख हुँदैन। औँसीका दिन माछा मासु नखाने किन? हत्या हिंसा नगर्ने कारण छ नि त। अनि पूर्णिमाका दिन खिर किन पकाउने हव होइन? त्यस पछाडि देवताहरूलाई किन? यो सबै रिजन छ नि त हामीलाई घरमा। वास्तु दोष र पितृदोष सब समाप्त हुन्छ। औँसी र पूर्णिमामा के हुन्छ? आफूले हामीले सम्मान गरेका छौँ, पवित्रता बनिरह्यो भने। गृहस्थीहरूको लागि औँसी र पूर्णिमा अति आवश्यक हो। किन? यहाँ अहिले कथा पनि सुन्नुभयो, औँसी र पूर्णिमा भनेको पूर्ण तिथि पनि हो र भगवान शङ्कर पनि आफ्ना पुत्रलाई भेट्न जानुहुन्छ, माता पनि जानुहुन्छ। यो सांसारिक कर्महरूको लागि पनि धेरै कुराहरू। र घरमा घिउ चाहिँ हुनुपर्छ है, घिउ पुरै बयममा पुरै खाली हुनु हुँदैन नि, एक चम्ची भए पनि यसो हल्लाउँदै गर्नुपर्छ नि घिउ। फेरि एकै चम्ची घरमा घिउ भएन भने चाहिँ देवताहरूले सल्लाह गर्छन् अरे जाउँ जति नै दियो बाल्नुहोस् केही पनि हुँदैन, जति नै घरमा घन्टी बजाउनुहोस् केही हुँदैन, किन घिउै त छैन। गाईको कुरा गरेको होइन नि त मैले। अब 8 धुर 10 धुरमा घर बनाएर बसेका छौँ, गाई पाल्ने त कुरो भएन हजुर। तर घरैमा घिउ भएन भने के हुन्छ अरे, देवताहरूले जाउँ है जाउँ जति नै गफ गरे पनि यो घरमा घिउै छैन भनेर बिदा लिन खोज्छन् अरे क्या। धुपै त छैन यो घरमा, कसरी बस्नु त हामी? राधे राधे भनिदिनु है सबैले। छैन घिउ छँदै छैन, नसकियोस्। त्यो भाउजूहरूको एउटा क्रिमको बट्टा हुन्छ नि, त्यसमा भए पनि राख्नु, बयमैमा भएन भने पनि। तर घिउ बडो आवश्यक, देवताहरूको लागि मात्रै होइन, घिउ अमृत हो। घृतम मे आयु हो, दीर्घायु बढाउँछ, स्वस्थ रहन्छ। बाफ्रे धेरै कुरा पो बताएका छन् त हौ यहाँ शिव पुराणमा। त्यसो भएको हुनाले घिउको बारेमा धेरै कुराहरू छन्। र घिउ होस्, म त भन्छु 700 रुपियाँ होइन, साँच्चै राम्रो घिउ पाइयो भने त 2500 रुपियाँ केजी पनि घिउ होस् भन्छु म त। किन हो यो विरोधै रहेछ कि क्या हो भन्नु होला तपाईँहरू फेरि? होइन, किन भन्दा अब तपाईँहरू हामी दुईवटा छोरा जन्माउँदैछौँ, दुईवटा सन्तान भनौँ न, छोरा छोरा भए पनि जे होस्, दुईवटाभन्दा तिनवटा त हुने जमाना गइसक्यो। अब दुईवटा सन्तान जन्माएको छ, एउटालाई डाक्टर पढाउने भन्नै भन्नुहुन्छ, एउटालाई इन्जिनियर गराउँदै भन्नुहुन्छ। गोठालो कसले जन्माउँछ अबका दिनमा भन्नु त? गोठालो कसैले जन्माउँछ? गाई हेर्ने, गाईको सेवा गर्ने सन्तान त अब जन्मिँदैनन्। त्यसैले जसले गाईको सेवा गर्छ, घाँस हाल्छ, गौ सेवा गर्छ, उसको लागि पनि त प्रोत्साहन हुन्छ नि त होइन? नभए अब सबै कुरा महँगो भयो महँगो भन्दै घिउ जस्तो कुराहरू होइन, अमृत हो यो त, बहुमूल्यता छ। देवताहरूले त्यो घरबाट छोडिदिन्छन् अरे, अनि असुरहरूले आएर अब हामी यो घरमा बसौँ भनेर त्यो अन्नमा दृष्टि राखिदिन्छन् अरे क्या, प्यालाक पुलुक हेर्छन् अरे। अनि त्यो घरमा अन्न त धेरै हुन्छ, खान्छन् खान चाहिँ मान्छे, तर त्यो मान्छेहरूको स्वभाव चाहिँ असुरको जस्तै हुन्छ। हर हर महादेव भनिदिनु सबैले। न काहीँ दान धर्म यो मनै लाग्दैन, कराइरहन्छन् पण्डितहरू, ए भइरहन्छ यो भन्छन्, मस्तै गर्छन् कि स्वभाव भनेको यसरी बिग्रिन्छ क्या मान्छेको। त्यसो भएको हुनाले थोरै घरमा घिउ रह्यो, देवता र पितृहरू प्रसन्न भए भने हाम्रो घरको अन्नहरू केही चिजहरू जान्छ भन्ने कुराहरू यहाँ बताउनु भयो। र समादरणीय भक्त सज्जनहरू, कति कथा सुनौ शिव पुराणको। पापहरू नाश गर्ने पवित्र हो, प्रभुकै नाम रहन्छन्, यी कुराहरूको बारेमा पनि चर्चा गर्नुहुन्छ। र शिव पुराणमा अगाडि गएर घोर अन्धकारबाट जीवात्माले मोक्ष प्राप्त गर्नको लागि, गतिको लागि सातवटा तल, अतल, वितल, महातल, पाताल, सुतल सबै लोकको वर्णन पनि यहाँनिर वर्णन गर्नुहुन्छ। के छैन शिव पुराणमा? सार संक्षेपले भन्नुपर्दा सम्पूर्ण कुराहरू शिव पुराणमा रहन्छन्। र अगाडि गएर जो मनुष्यले कुनै फुलका बिरुवाहरू लगाउँछ, शिव पूजाका सम्बन्धीका कुनै वस्तुहरू दान गर्दो रहेछ भने त्यो व्यक्तिको जीवन मङ्गलमय भएर जान्छ, कल्याणमय भएर जान्छ, यहाँ बताउनुहुन्छ। तेषां हि शिवं कृत्वा। त्यसो भएको हुनाले कुनै मठ मन्दिरमा एउटा फुलको बिरुवा लगाएको छ, एउटा वृक्ष रोपेको छ भने त्यसको पुण्यको फल वर्णन गर्न सकिँदैन राजहरू, कदापि पनि सकिँदैन। किनकि अवश्यम हि कृतम कर्मम भोक्तव्यम नरायति भनेको छ। यहाँ बताउनुहुन्छ अवश्यम हि कृतम कर्मम भोक्तव्यम वापि चारतः शुभाशुभ मस्तौ च वक्षी तान धर्मं च सुखादायकम अत्र ये शुभ कर्माणि सौम्य चित्त दयान्विता। जसले आफूले शुभ कर्म गरेको छ, शुभ कर्महरू गरेको छ, यसको फल भनेको हजारौं हजारौं गुणा वर्णन भएर हामीसँगै सदा सर्वदा जन्म जन्मान्तरसम्म रहिरहन्छ। अन्नदानको धेरै ठुलो महत्त्व शिव पुराणले गाएको छ। उमा सुवर्ण, रत्न, घोडा, हात्ती, माला, चन्दन, पुस्तक। शिवालयहरूमा, देवालयहरूमा जसले धार्मिक ग्रन्थ दान गरेको रहेछ भने त्यो व्यक्तिको जीवन अझ कल्याणमय हुन्छ। त्यो पुस्तक रहिन्जेल उसका कुल पितृहरूले पनि माथिबाट जय जयकार गर्छन् अरे। कुनै धार्मिक पुस्तक हुन्छ नि, एबिसिडीका मात्रै होइन, धार्मिक पुस्तकहरू, गीताका पुस्तकहरू भए, महाभारतका पुस्तकहरू भए, भागवतका पुस्तकहरू भए, धार्मिक क्षेत्रमा यदि दान गर्दो रहेछ भने त्यो व्यक्तिको अवश्य कल्याण यात्रा छ, सहज यात्रा छ। गर्नुभएको छ कहिले पुस्तक दान?
हर हर महादेव भनिदिनुहोस् सबैले। गीता दान त्यसै गर्न लागेको होइन नि हामीले, अन्तिममा होइन, आफ्नै हातले गर्दा झन् कति धेरै पुण्य हुन्छ। यसको बारेमा यहाँ शिव पुराणले यति धेरै चर्चा गरेको छ। म यो थोरै समयमा वर्णन गर्न सक्दिनँ, किनकि दानवीर दाताहरूलाई सम्मानको पनि कार्यक्रम छ। देवताहरू, मनुष्यहरू, पितृहरू सबैजना धार्मिक पुस्तक दान गरेको छ भने त्यो व्यक्तिहरू प्रसन्न हुन्छ। धार्मिक फोटो र धार्मिक पुस्तकको धेरै ठुलो महत्त्व छ। घरमा बैठक कोठा हुन्छ नि तपाईँहरूको, त्यो कोठामा हरेक चिज फोटा पनि घरमा पूजा कोठामा राख्नुहोस्। धेरै फोटा मैले त बार बार भन्दै आइरहेको छु, पूजा कोठालाई किराना पसल नबनाउनुहोस् भनेको छु, बुझिसक्नुभयो यहाँले। थोरै होस्, जलेका फोटा फाटेका फोटा च्यातिन थाल्यो भने तिनीहरूलाई आउट गरिदिनुहोस्, किनकि तपाईँको मन खिन्न हुनसक्छ, गृहस्थी हो, अर्काले के भनिदिन्छ के भनिदिन्छ, त्यसो भएको हुनाले तिनीहरूलाई विसर्जन गरिदिनु कुनै, अथवा बरपिपलको रुखमुनि लगेर जहाँ पूजाआजा हुन्छ त्यस्तो ठाउँमा तल लगेर राखिदिनु पर्छ। टुटफुट भए मूर्तिहरू आदि इत्यादि भए साना साना हामीले घरमा राखेका छौँ भने क्षमा माग्ने त्यत्तिकै होइन, त्यसलाई धुपबाती गर्नुपर्छ। फेरि त्यो मूर्तिहरू टुटफुट भए, एउटाको गणेशजीको हात छैन, शिवजीको नाक छैन भने त्यो त अगरबत्ती दिइराख्नु हुँदैन, बरु अपराध लाग्दैन। धुप बाल्ने, बत्ती बाल्ने अनि अगरबत्ती घुमाउने, भगवान् माफ पाऊँ है, अब के गर्नु, मैले यस्तो गर्दैछु भनेर पवित्र दिन शनिबारका दिन घरबाट अथवा पूर्णिमाका दिन चाहिँ कहीँ बरपिपलका रुख देवालय शिवालयहरूको छेउमा लगेर राखिदिनु, विसर्जन गरिदिनु, त्यहाँ पनि प्रणाम गर्नु, अनादर नगर्नु। तर फोटा मूर्तिहरू आकर्षक हुनुपर्छ, धेरै हुनु हुँदैन, आकर्षित हुनुपर्छ। 5 मिनट मात्रै पूजा कोठामा बस्नुभयो भने पनि आनन्द लागोस् अरे क्या, भएभरका सबै त्यहाँ लगेर खाने पनि त्यस्तो कुराहरू पनि छन्। र धार्मिक पुस्तकहरू पनि दान गर्नुपर्छ। घरमा फोटै लाउनु पर्यो भने तपाईँहरूले जुन अफिसको कोठो फोटो हुन्छ त्यहाँनिर भगवान् श्री रामको चरण धुँदै गरेका फोटा छन् नि, फोटा उसले केवटले हो यस्तो फोटो राख्नुहोस्। त्यो आउने मान्छे, त्यहाँ आउने पाहुनाहरूले अघि थाहा पाउँछन् यो घरको आनी बानी वातावरण व्यवहार कस्तो छ, त्यो फोटोले नि जानकारी गराउँदछ। अफिस कोठाहरू त्यस्तो बनाउनु भयो, घरमा तपाईँका बैठक कोठाहरू छन् होइन, पाहुनाहरू आउँदा भने यस्तो एउटा सिनमा फोटो होस्, त्यहाँ चाहिँ चरण धुँदै गरेको फोटो होस्। आफूले भगवानमा लगाइदिनुहोस्, कार्यहरू जे गर्नुहोस् त्यो तपाईँहरूको आफ्नो जिम्मेवारी। कमसेकम यो मनले हामी चाहिँ यो घरका दास हौँ है भन्नु। अथवा श्रीकृष्णले सुदामाजीको चरण धुँदै गरेको फोटो द्वारिकामा जाँदाखेरिका यस्ता फोटाहरू राख्नुहोस्, बडा आनन्द बढ्छ, प्रेम बढेर जान्छ। हरेक कुराहरू सबै कुराहरू छन्। र मठ मन्दिरहरूमा कुनै दिन धार्मिक पुस्तकहरू पनि दान गर्नुहोस्। झस्सै याद पो आयो मलाई त्यहाँ पुस्तक दान गरौँ भन्दा त यहाँ पनि त अब हाम्रो दुई दुईवटा पुराण लागिसक्यो, योभन्दा राम्रो ठाउँहरू के हुन्छ होइन। अब भवन पनि बनिँदैछन्, भवन बनेपछि ढुक्क हुन्छ। हामीलाई पनि यहाँ पनि होस्, यहाँ बुबा आमाहरू यो टिभी मात्रै हेर्ने, यहाँ त्यो मात्रै होइन, यहाँ धार्मिक पुस्तकालय पनि होस्, यहाँ भए पछाडि एउटा छ, यहाँ ग्रन्थालय पनि होस् क्या, यहाँ चाहिँ एउटा महाभारत होस्, रामायण होस्, भागवत होस् होइन। कुनै दिन शनिबारका दिन, कुनै दिन यस्तो आएर यहाँका पुस्तकहरू पनि आफै निकालेर पल्टाउने गरौँ, आनन्द लिने गरौँ सबैले, बुढाबुढीले मात्रै होइन। बुढेसकालमा त के आँखै देखिँदैन, के पढ्नु, खोलिसकेको त्यो छ भने त्यो यसो बसेर सुन्ने मात्रै हो क्या। त्यसो भएको हुनाले कहिले पनि हामीले यदि फुर्सद एउटा त्यो वातावरण बनाउँ। हाम्रो अस्ति अमेरिकाबाट आउनुभएको स्वामीजीले त्यसको लागि पाँचौँ पुस्ताको लागि भनेर अक्षय कोष पनि एउटा कोष पनि खडा गरिदिनु भएको छ होइन। उत्साहित पनि हुन्छ त्यो भाव वातावरण यहाँ पनि बनोस्, त्यो पनि एउटा थप्नुपर्छ है अध्यक्षज्यू, बुझ्नुभयो नि। ल राधे राधे भनिदिनुहोस् एकचोटि सबैले। र मलाई त के लागेको छ भने यहाँ पुग्दा धार्मिक पुस्तकभन्दा शिवपुराण मैले भने एउटा कुरो, किन यो पुस्तक दान भन्ने बित्तिकै शिवपुराणले धेरै ठुलो महिमा गायो, सबै कल्याण हुने, राम्रो हुने होइन। मैले एक ठाउँ एउटा रामायणको पुस्तक दान गरेको थिएँ, मलाई याद छ यो झापाको पृथ्वी नगरमा एउटा रामायणको पुस्तक दान गरेको थिएँ। त्यहाँ 18 पुराण नै त्यहाँ जम्मा गर्नुभयो क्या त्यहाँका आयोजक समितिहरू सबैजना मिलेर। र हामीले पनि चाहने हो भने यहाँ पनि 18 पुराण रामायण महाभारत त राख्न सक्छौँ नि होइन, कि सक्दैनौँ भन्नु त? ए बोल्नु न सकिन्छ नि। 18वटा पुराण यदि दान गर्ने हो भने 18 जना मात्रै चाहिन्छ। एउटा देवी भागवत परो, एउटा रामायण र एउटा महाभारत, 18, 19, 20 यी धार्मिक प्रमुख ग्रन्थहरू हुन् हाम्रा। यहाँ भयो भने यसको शोभायमान पनि हुन्छ। त्यसो भएको हुनाले मलाई त के लाग्यो शिव पुराण भने, र यो एउटा शिव पुराणको दान म मेरो तर्फबाट मैले गर्ने, अब यहाँ बोलेँ शिव पुराणको चाहिँ एउटा पुस्तक मेरो यहाँबाट हस्तान्तरण म गर्नेछु।
र मलाई यदा कदा, किनभने मेरा दाईहरू व्यवसायी पनि हुनुहुन्छ, थाहा पनि छ, र मानौ यो सबै 18 पुराण नै लिने हो भने 40 देखि 45 हजारसम्म यसको मूल्य पर्छ। ठुला साना खालका होइन, अर्थसहित भएको भोलि पढ्न पनि मिल्ने होइन किताबहरू भन्नाले अहिले सानो संक्षिप्त वर्णन पनि गरेका छन्, त्यस्ता पुस्तकहरू होइनन्। र एकचोटि त्यो सोमबारेमा जाँदाखेरि मैले थाहा पाएको पनि थिएँ, 40 देखि 45 हजार पर्छ र एउटा पुराण दान गर्छु भन्नुहुन्छ भने 2500 रुपियाँ लाग्ने रहेछ। राधे राधे भनिदिनु न सबैले। एउटा तपाईँले यदि 25 18 कति भयो? 45 हो। ए सचिवजी बोल्नु न हौ, कति हो? 25 18 कति हो? 2500 इन्टु 18 कति? 45 कि 48? 45 हो। अलिअलि त हिसाब त पढेकै रहेछु, संस्कृत मात्रै होइन नि, होइन? त्यसो भएको हुनाले एउटा पुराणको दाम अब कुनै पुराणलाई 2000 पर्ला, कुनैलाई 3000 पनि पर्ला। सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण हो, अलि महँगो होला, 8-10 हजार पर्ला। त्यसो भएको भए त्यो भार हुन सक्छ कसैलाई पनि। तर 2500 रुपियाँ हामी एकजनाले सरदरले उठायौँ भने 18 पुराण पनि हुने भयो। पहिलो शिव पुराणमा मेरो नाम लेखिदिनुहोस्, त्यहाँ म हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूले पनि उहाँ कुन पुराण दिने लेखिसक्नु भएको छ। ल श्रीमद् भागवत गुरुजीले अरे ताली बजाइदिनु न। लु हेर्नु त, यहाँ त 18वटा होइन अरू डबल पुग्छन् जस्तो छ। ल हेर्नुहोस् है, 18 पुराणमा शिव पुराण मेरो तर्फबाट शिव पुराण नै भन्ने सौभाग्य प्राप्त गरेँ। र हाम्रो पूजनीय व्यास महासेन गुरुदेवले यो संस्थाको लागि, यो धामको लागि श्रीमद् भागवत महापुराणको प्रदान गर्नुहुनेछ। र 2500 रुपियाँ एउटा पुस्तकलाई पर्छ, बुझ्नुभयो नि? 2500 रुपियाँ तपाईँले पुस्तक दिने होइन, एकट्टै एउटाबाट ल्याउँदा त्यो सेटै आउँछ, त्यसो भएको हुनाले सजिलो हुन्छ। विष्णु पुराण अध्यक्ष कसको तर्फबाट? तपाईँले पनि बोल्नु पऱ्यो नि, तपाईँले अग्नि पुराण। ल हाम्रो ज्येष्ठ नागरिकको अध्यक्षज्यूबाट यो संस्थालाई निरन्तर अगाडि बढाउन माया गर्नुहुने बुवाको नाम के पो थियो? छविरमण ढुङ्गाना विमली, छविरमण विमली उहाँको तर्फबाट आएको छ विष्णु पुराण। अरे लु ताली बजाइदियो उहाँलाई पनि। ल हेर्नुहोस्, या माताजी पनि आउनुभयो।
श्रीमद् भागवत भनेको थिएँ, उहाँले गर्नुभयो, हामी रामायण पुराण गर्छौँ है।
ल रामायण उहाँको तर्फबाट किन? तारा ढुङ्गेल, तारा ढुङ्गेल र भवानी शङ्कर ढुङ्गेल रामायण पनि आयो।
भवानी शङ्कर।
ताली बजाइदिनु। हेर्नु त 18वटा त यहीँ पुग्ने भए। आउनुहोस्, जसको पवित्रता छ, भावना छ भने 2500 रुपियाँ एउटा पुस्तकलाई पर्यो। यो 18 पुराण सायद मिल्यो भने त पर्सि शिवरात्रिकै दिन ढोग्न पो पाउँछौँ हामीले। कर्ताजी पनि कोट्याउँदै हुन्छ मलाई। देवी भागवत उहाँको तर्फबाट ताली बजाइदिउँ। ल हेर्नुहोस्, यो पुराणमा आफ्नै शक्ति पनि छ, धन्य हुनुहुन्छ उहाँ। ल यसरी नै श्रद्धाले है। हजुर देवी भागवत, हजुर पुष्पराजबाट तपाईँ। ल हाम्रो अध्यक्षज्यू, यो संस्थाको अध्यक्षज्यू पुष्पराज नेउपानेबाट अग्नि महापुराण प्रदान गर्नुहुनेछ, ताली बजाइदिउँ। ल यसरी नै हेर्नुहोस्, 5वटा 6वटा पुराण भइसके। तपाईँहरूलाई पनि त्यस्तो यहाँ कर्जको कुरो छैन है, भित्रबाट गदगद भयो भने मात्रै होइन, भित्रबाट गदगद भयो, पारिवारिक सल्लाहहरू मिल्छ, स्थिति छ भने यो पनि एउटा सौभाग्य हो। चाहनुभयो भने पर्सि शिवरात्रिकै दिन हामीले 18 पुराणकै दर्शन गर्छौँ। हर हर महादेव भनिदिनु सबैले। यहाँ हामीलाई के कमी छ र होइन, यत्रो भवन त बन्यो भने, तर सबैको यसमा पुण्य जोडियोस्। एउटाले मात्रै, एउटाले दुईटा गर्छु भन्दा पाउँदै पाउनुहुन्न, फेरि एउटाले दुईटा पुराण दिन्छु भन्दा पाइँदैन, एकजनाले एउटै पुराणको भागीदारी बन्ने हामीले सोच गरौँ। 5-6वटा भइसके, हजुरहरूलाई पनि त्यस्तो इच्छा लाग्छ भने गरिदिउँ। यहाँ शिव पुराणमा प्रसङ्ग पनि आयो, त्यसो भएको हुनाले मलाई पनि यो श्रद्धा जागेर आयो र यो भावनाप्रति, भगवानका यी शब्दहरूप्रति पनि म आनन्दित छु। दानम महाप्रवादानम विशेषेण मधुरव्रतम। 2500 पर्छ आमा। हजुर हुन्छ आमा, हजुर छ भने मात्रै। ल भोलि उहाँले गर्छु भन्नुभयो, ऊ त्यहाँ नाम टिपाइदिनु त, यहाँ नाम टिपाइदिनु आमा। छ भने श्रद्धा सामर्थ्य छ भने दिनुहोस्। भोलि त्यहाँ पुस्तकालयमा नाम हुन्छ तपाईँको, फलानु व्यक्तिबाट यो लाइब्रेरीमा उसले यो पुराण दिएको भनेर, यो पनि कृति यश हो। त्यसो भएको हुनाले आमाको लागि ताली बजाइदिउँ, नाम टिपिदिँदै हुनुहुन्छ र भावना सबै थोक परिपूर्ण हुन्छ भने तपाईँहरू पनि जोडिनुहोस्, यो पुण्यबाट तपाईँहरू पनि वञ्चित नहुनुहोस्। र 18 जना र एउटा रामायण बेग्लै, देवी भागवत बेग्लै, महाभारत बेग्लै यी रहन्छन्। नन्दकुमारी तिमसिनाबाट अच्छा के आदरणीय नन्दकुमार तिमसिनाज्यू, उहाँको पनि कति राम्रो विचार, यति मिठो बोलेर हामीलाई जुटाइराख्नु भएको छ, समय दिनुभएको छ। उहाँको तर्फबाट मत्स्य पुराण प्रदान गर्नुभएको छ, ताली बजाइदियो। मत्स्य पुराण प्रदान गर्नुहुने नन्दकुमार तिमसिनाज्यू, धेरै धेरै धन्यवाद उहाँप्रति। अब एकैछिन हामी एउटा भजनमा आनन्द लिउँ ल, है त। ल राजुजी, एउटा भजनमा हामी आनन्द लिउँ।
हरि नाम जप्न हरिजी गर्भैदेखि कबल गरेर।
सबैले नाच्दै गाउँदै आनन्द लिउँ है प्यारे। हरि बोल।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबल गरेर, हरिजी गर्भैदेखि कबल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाए जति यही छोडी जान्छौँ, कमाए जति यही छोडी जान्छौँ, के पो छ र लानु मरेर।
सबै यही छोड्ने हो। हरि बोल।
कमाए जति यही छोडी जान्छौँ, के पो छ र लानु मरेर, ओ के पो छ र लानु मरेर। ज्ञान र भक्ति हुन साथ जाने, ज्ञान र भक्ति हुन साथ जाने, राखौँ आज दिलमा भरेर, ओ राखौँ आज दिलमा भरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। आत्मा हो हाम्रो आज र अमर, आत्मा हो हाम्रो आज र अमर, चिन्ने कोसिस यसलाई गरौँ न। आत्मा हो हाम्रो आज र अमर, चिन्ने कोसिस यसलाई गरौँ न, ओ चिन्ने कोसिस यसलाई गरौँ न। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर हाम्रो यही छुटी जान्छ, यही ज्ञान दिलमा भरौँ न, ओ यही ज्ञान दिलमा भरौँ न। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी। जन्मिँदा देह कलिलो थियो, बसन्तमा जसरी जान्छ त्यो बसन्तमा जसरी जान्छ ती रुखका पात झरेर। त्यो बसन्तमा जसरी जान्छ ती रुखका पात झरेर, ओ ती रुखका पात झरेर, त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ त्यो कालको मुखमा परेर, ओ त्यो कालको मुखमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर, जन्मिएपछि बिर्सेछौँ सबै हरिजी यो मायाको जालमा परेर, हरिजी गर्भदेखि कबल गरेर।
भक्तवत्सल भगवानको
पछि लैजान्छन् खोलामा,
हेर मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा। ल हेर्नु त्यहाँ हजुरबुवाले पनि नाच्नु भएको। लौ न अब एक टुक्का गाउँछु ए बुवा, लौ न ल सँगै नाच्नु ल। बिन्दुजी पनि झाँकीको छिट्टै तयारी गर्नु है फेरि। हेरम कर्कलाको पानी जस्तै हाम्रो जीवन, लौ लौ कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो
जीवन, छाडी जाने जिन्दगीलाई हाम्रो नभन।
छाडी जाने संसारलाई मेरो नभन, छाडी जाने संसारलाई मेरो नभन। भागवत महापुराण श्रद्धेय गुरु चुडामणि गौतम, विष्णु पुराण छविरमण विमली बुवा, र यस्तै गरेर पुष्पराज नेउपानेबाट अग्नि पुराण, तारा ढुङ्गेलबाट रामायण, नन्दकुमार तिमसिनाज्यूबाट मत्स्य पुराण अनि धनमाया नेउपानेबाट उहाँले गणेश पुराण सौजन्य गर्नुभएको छ। पुण्यकुमारी गौतम उहाँले दान गर्नुभएको छ भागवत। लिङ्ग महापुराण हाम्रा सबै कलाकारहरूको तर्फबाट लिङ्ग महापुराण, स्कन्द महापुराण कमला प्रधानको तर्फबाट सौजन्य गर्नुभएको छ। गरुड पुराण गङ्गामाया अधिकारी, वामन पुराण चन्द्रमाया बराइली, वायु पुराण देवीमाया पनेरू, ब्रह्माण्ड पुराण टङ्कराज चौहान होला सायद, छेत्री, टङ्कराज छेत्री श्रेष्ठ, माफ गर्नुहोला, ब्रह्माण्ड पुराण टङ्कराज श्रेष्ठ, पद्म पुराण रोमनाथ पौडेल, यस्तै गरेर कुर्म पुराण कुमारी गौतम उहाँको तर्फबाट, नारद पुराण दमन्ता भण्डारी, महाभारत मदन बानिया, हरिवंश पुराण लय नेउपाने रमेश पाण्डे, ब्रह्माण्ड पुराण सरस्वता पौडेल। ताली बजाइदियो एकचोटि सबैको लागि। र यो सबै पुराण तपाईहरुलाई अप्ठ्यारो पर्छ, यसको नगद रु 2500 रुपियाँ एकजना, किनकि स्कन्द पुराणको 12-13 हजार छ, पद्म पुराणको 8000 रुपियाँ होला हैन, यसरी होला। अरू पुराण कसैको 1500 पनि छ, 2500 पनि छ। त्यसैले इक्वेल सबैलाई बराबरी गराउनको लागि यसको नगद रु 2500 रुपियाँ एकजना बराबर पर्छ। हजुरहरूले त्यो आयोजक समितिमा आज भोलि पर्सिसम्ममा यो महायज्ञ अवधिभरि जुटाइदिनु भयो भने, त्यो आर्थिक हस्तान्तरण गरिदिनु भयो भने यहाँनिर पर्सिकै दिन हामीले शिर झुकाउन।
पाउनेछौँ। यी 18 महापुराणहरूलाई एकचोटि ताली बजाइदिउँ। र अरू हजुरहरूले दुःख नमान्नु होला, तपाईँहरूको पनि पर्यो, यहाँ आइदिनु भयो, ताली बजाउनु भयो, यो नि सेवा हो। र अरू दिने कुराहरू भनेका तपाईँहरूको इच्छाले, स्वेच्छाले तपाईँले आफैले ल्याएर राखिदिँदा पनि हुन्छन्। त्यसो भएको हुनाले तपाईँहरूका घरमा भएका पनि राखिदिन सक्नुहुन्छ। यो चाहिँ एउटा नयाँ सेटहरू मिलेर हामीले राख्नेछौँ र हामीलाई पनि गर्व राख्नेछ, हाम्रो ठाउँमा 18 पुराण छ होइन। कहीँ पुराणको आयोजना पर्ला, कहीँ
कुमारी कल्पनाले चाहिँ श्रीमद् भागवत।
हजुर भयो, हजुर हुन्छ, यो सबै एउटै हो जे भए पनि। त्यसो भएको हुनाले यो सबै यहाँहरूको लागि आवश्यकता पर्ने छ। यो ठाउँमा कल्याण हुनेछ। 18 पुराण राखे ठाउँमा सारा देवी देवताहरू आएर अरू बस्नुहुनेछ। त्यसैले हामीलाई अरू सौभाग्य बढ्नेछ। एकचोटि हर हर महादेव पनि भनिदिनुहोस् सबैले। ल, अरू नाम टिप्दै हुनुहुन्छ, यो आफ्नो ल। अब बाबु स्कुल लिऊ आउनु। अब हामी कथामा प्रवेश गरौँ र अब हाम्रो देवलीला छ, थोरै 15 मिनट कथा सुनाउँछु म। अब उता जानु न ल, उता यता लिनु, यता भन्नु न, उहाँले के भन्नुभएको रहेछ त्यहाँ बुझिदिनु होला। अब हामी यता प्रसङ्गमा प्रवेश गरौँ। सर्वस्व जगन्मध्ये च देह एवा शुचिर्भवेत्। शिवपुराणले त शरीरलाई त साह्रै नराम्रो भनेको छ क्या, तर यो शरीरबाट सत्कर्म गर्नु चाहिँ राम्रो भन्यो, यो त हामीलाई थाहा पनि छ। त्यसैले यहाँ भन्नुहुन्छ किन यो शरीरबाट नराम्रो किन भनेर भन्दा आश्चर्यको कुरो छ। कारण एउटा छ के शरीरमा दोष, शरीरको दोष देखेर जसलाई वैराग्य आएन भने जीवनमा कहिले मोक्ष हुन सक्दैन। राम्रो के छ र? आँखाबाट पनि विकार निस्किन्छ, नाक पनि छ राम्रो, विकारै निस्किन्छ, कानबाट पनि मैला विकार नै निस्किन्छ, फोहोरहरू निस्किन्छ। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ एउटा कुरो बताउनुहुन्छ, सर्वस्वैव जगन्मध्ये देह एव शुचिर्भवेत्। किनभने शरीर अपवित्र हो, किनकि यसको मल कुनै चिजमा स्पर्श भयो भने त्यो अपवित्र हुन्छ। त्यसो भएको हुनाले सर्वेण फेरि मेरो शरीर शुद्ध भयो भनेर कहिले नमान्नु। एउटा कुरो इम्पोर्टेन्ट कुरो, एउटा श्लोक बताउँछु म, त्यस पछाडि मृत्युको सङ्केतको बारेमा यहाँ चर्चा छ, त्यो पनि गरिहाल्ने। सर्वेण गाङ्गेन जले सम्यक मृत्युर्पर्वतेनास्तपिः। यहाँ भन्नुहुन्छ तीर्थमै गएर बसेको छु भन्दैमा कहिले मेरो मोक्ष भयो भन्ने अभिलाषा नगर्नु, किनकि गङ्गामा डुबिराख्ने माछा पनि हुन्छन्, मन्दिरमा देवालयमा शिवालयमा पक्षीगण हुन्छन्, परेवा हुन्छन्, चराचुरुङ्गी हुन्छन्, बाँदर हुन्छन्, तर उनीहरूसँग के हुँदैन? भाव हुँदैन। कस्तो राम्रो कुरा गर्नुभयो। के हुँदैन? गङ्गादि तीर्थेषु बसन्ती मत्स्या। के भन्नुहुन्छ? गङ्गा आदि गरेकामा मान्छे मात्रै होइन, मान्छे त माथि बस्छन् स्थलमा, तर जलमा को बस्छन्? माछै बस्छन् त गङ्गाको जलमा। गङ्गादि तीर्थेषु बसेत्सु मत्स्या। त्यति मात्रै होइन, देवालय पक्षी गणस्थ नित्यम, देवालयहरूमा शिवालयहरूमा चराचुरुङ्गीहरू पनि बसेका हुन्छन्, खाएका हुन्छन्, तर उनीहरूसँग भावना हुँदैन। हैन, तीर्थमा बस्ने मान्छेले झुट बोल्छ, व्यवहार गर्छन्, ठग्छन्। तपाईँहरू देखेर नि तीर्थको मान्छे कस्ता ठग गर्दा रहेछन्, हेर यसो यसो गरे भनेर तपाईँले न पाप उनीहरूलाई लाग्छ। तर तपाईँ हामी 2-4 दिन गएका मान्छेले केही नभन्नु अरे, जे देखिन्छ त्यसलाई स्वीकार गर्नु, सम्मान गर्नु, फर्केर आउनु। त्यसैले किन तपाईँ भाव लिएर जाँदै हुनुहुन्छ? कारण यो, अर्कामा अभाव स्वभाव खराब नदेख्नुहोस्। त्यसो भएको हुनाले शिवपुराणले एउटै कुरो बताइदिनु भयो, यहाँ माछा पानीमै हुन्छन्, देवालयमा पक्षीगण नै हुन्छन्, तर एउटै हो, उनीहरूसँग भावना हुँदैन। उनीहरूसँग के हुँदैन? भावना हुँदैन। त्यसैले भाव शुद्धि परम शौचम प्रमाणे सर्वकर्मसु। कति राम्रो श्लोक छ शिवपुराणमा। यहाँ बताउनुहुन्छ भावना प्रधान हो सबै कर्ममा शुद्ध हुनको लागि, भावना प्रधान। अब ध्यान गर्नुहोस् पनि भनिनँ प्राय मैले आजसम्म पुराण छ, ध्यान गर्नुहोस् भनिनँ, तर कलियुग ध्यान गर्ने युग होइन रहेछ। के को युग रहेछ? ध्यान दिने युग रहेछ। अघि बिहान रोटी पकाउँदा भात पकाउँदाखेरि ध्यान नदिनु भएको भए, सब्जी पकाउँदा ध्यान नदिने हो भने 3 चोटि नुन नहालियो भने खुरुखुरु के हुन्छ भन्नु त, बर्बाद हुँदैन। गाडी चलाउँदा ध्यान दिएन, गाडी चलाउँदा ध्यान गर्दा भयो र अर्कोतिर दुर्घटना हुँदैन। त्यसैले सत्ययुगमा ध्यान गर्थे अरू युगमा, तर कलियुगमा एउटा के हो त भनेर भन्दा ध्यान गर्ने युग हो। तर त्यो ध्यान गर्दाखेरि पनि भाव चाहिँ शुद्धि हो। शिवपुराणले यो भन्यो, भाव चाहिँ शुद्धि हो। गङ्गामा गएर बसेको छु खुसी नहौँ, हाम्रो प्राण हस्पिटलमै गयो भने पनि भोलि केही फरक पर्दैन। हजुर, छोरा बुहारी आएनन्, हामीलाई नर्सहरूले यसो सलाइन पानी दिँदा दिँदै प्राण गयो भने पनि केही फरक पर्दैन। त्यसैले भावना जीवनमा सत्य र साँचो बनाइराख्नु पर्दछ। कोही आजकल मान्छेको दुध पिउँदा पिउँदै कसैको मृत्यु हुन्छ, कोही मन्दिर पनि गएको थिएन, ऊ धर्म गर्न गएको थिएन, ए कति भाग्यमानी रहेछन् हेर, पुराण सुनान पनि सुनेका थिएनन्, तुलादान पनि गरेका थिएनन्, भ्याट्टै गएछन् बाबे, धर्मात्मै रहेछन्, धर्मात्मा भनिहाल्नु हुँदैन। जीवनभर एकादशीको व्रत लिएकी आमा, सधैँभरि तुलसीको मोड जल दिने आमालाई पनि त आज बुढेसकालमा साह्रो पर्यो प्राण जानलाई, 6 महिना भइसक्यो प्राण जाँदैन, सबै रुङ्न आउँछन्, हेर्न आउँछन्, के ती आमा पाप गरेकी हुन् त भन्दा होइन। हाम्रो शिवपुराण शास्त्रहरूले के भने ती आमालाई पापिनी, त्यो कसैको प्राण जान गाह्रो भयो भने पाप गरेकी रहेछौ भनेर नभन्नु। धर्म गरे जस्तो गर्थिन्, पाप त गरेकै रहेछन् भन्छन् क्या समाजमा नि मान्छेले। त्यसो भन्नु हुँदैन। हेर्नुहोस्, मृत्युसँग कसैले खेलबाड गर्नु हुँदैन। मृत्यु एकै हो हजुर, जसरी भने पनि मृत्यु एउटै हो। सपिङ मल छुट्टा छुट्टै छन्, धनीको बेग्लै छ, गरिबको होला डिपार्टमेन्ट अपार्टमेन्ट, तर मृत्यु जति जो मरे पनि सबैलाई आखिरी दाउरामै चितामै लगेर सुताउने हो। त्यसो भएको हुनाले एउटै कुरो हो, कसैको मृत्यु दुःखदायी भयो, कष्टदायी भयो भनेर खेलबाड नगर्नु। हाम्रो शास्त्रले त यहाँसम्म भनेको छ, जो व्यक्ति हातै मर्छ त्यो व्यक्ति फेरि फर्केर आउँछ। कोही व्रत तीर्थ व्रत गरेको थिएन नि, चिया पिउँदा पिउँदै अट्याक भयो आदि इत्यादि भयो, सट्नै गए भने त्यो मान्छे के हो त? पुण्यात्मा होइन, त्यो स्वर्गसम्म गयो फेरि फर्केर आउने उसले बाटो खोज्नै पर्छ। तर जो व्यक्ति ढिलो मृत्यु भयो, थला परे, सबैले रुँगे, प्राण जाँदैन, सास फेर्न गाह्रो भयो भने भनिन्छ उसले गरेका कुकर्महरू यहीँ सक्दैछ अरे। भगवान्ले आफ्नो बनाउने बेलामा चाहिँ सारा दुःख यहीँ दिनुहुन्छ अरे क्या, त्यसैलाई पीडा पनि दिनुहुन्छ अरे। किन? अब तिमीले जति भोग्नु छ यहीँ भोगिसक, माथि त अब मेरा भइगयो नि, त्यसैले तिमीलाई दुःख भयो भनेर, कसैलाई प्राण जान गाह्रो भयो भनेर पापी रहेछन्, कसैको सिधै प्राण गयो भने धर्मात्मा रहेछन् भनेर नभन्नु। किन? भगवान्ले आफ्नो बनाउने बेलामा सारा दुःख दिनुहुन्छ, कष्ट दिनुहुन्छ प्रभुले। अनि मतिर कसरी आउँदैछन् यो विचार गर्नुहुन्छ प्रभुले। त्यसैले एउटै कुरो भन्नुभयो कि भाव शुद्धि परम शौचम प्रमाणे सर्वकर्मसु। भावना शुद्ध बनाइराख्नुहोस्। तुलादान गर्ने नि होइन, पुराण दान गर्नु पर्ने भावना तपाईँहरूको शुद्ध। गर्व लाग्यो नि, हाम्रो ठाउँमा 18 पुराण आउने भयो, हामीले शिर झुकाउन, यो हो नि त गर्वको कुरो। भाव यही त हो हजुर, सबैले हातै लाउनुपर्छ भन्ने भाव होइन नि यो भने। अब यस पछाडि गएर यो धेरै कुराहरू छन्, मैले कथाभन्दा पनि कुराहरू यहाँ रोचक कुराहरू यहाँहरूलाई बताइरहेको छु। र यहाँनिर अगाडि गएर संवाद, धेरैको संवाद आउँछ र सनत कुमारहरूले पार्वतीसँग, अरू ब्रह्माजीले नारदजीसँग गरेका संवादहरू आउँदै अब मलाई एउटा कुरो जान्ने विचार छ भन्नुभयो के, अद्यापि संशयस्त्वेक कालचक्रम गति प्रभो मृत्युचिह्नं यथा देवं किं प्रमाणं यथायुषः। मलाई एउटा कुरो जान्ने इच्छा छ भनेर भन्नुभयो कि यो कालचक्र भनेको के हो, मृत्युको चिन्ह भनेको के हो, आयुको प्रमाण भनेको के हो, यो बताइदिनु। यसमा त कति ज्ञान होला, सारा जीवन मृत्युमै लुकेको छ हजुर। सारा जीवन हाम्रो केमा छ? मृत्युमै छ। कालमा हामी अल्झिएका छौँ, आयुमा हामी अल्झिएका छौँ। सबै कुरो थाहा हुन्छ अरे हामीलाई, हेर्नुहोस् न, सबै दिनहरू थाहा हुन्छ, तर हाम्रो मृत्युको दिन थाहा हुँदैन। कुन दिन मर्ने हो जन्मिने त अहिले डाक्टरले भनिदिन्छन् बरु, यति यति दिन भयो, यस्तो भयो, फागुन 18 गते, माघ 17 गते जन्म, डाक्टरले भनिदिन्छन्। तर क्यान्सरै भइहाल्यो भने पनि डाक्टरले मृत्यु यति गते हुन्छ भनेर बताउन सक्दैन। जन्मिने बताइदिन्छन् डाक्टरहरूले, किनकि जन्मिने त शास्त्रले नै बताए, त डाक्टरले त बताउने कुरो भइगयो, तर मृत्युको हाम्रो कसैले बताउन सक्दैन। तर मृत्युको सङ्केत शरीरमा आउन सक्छ, शिवपुराणमा यही भन्नुहुन्छ। तथा कथय मे नाथं यद्यहं तव वल्लभा। साह्रै गोपनीय कुरो हो। इति पृष्ठस्त्वया देव्या प्रत्युवाच महेश्वर। यो गोप्य प्रसङ्ग कसले अरे भन्दा पार्वतीले शिवजीलाई नै सोध्नु भएको थियो। यो कालचक्र भनेको के हो, मृत्यु भनेको के हो, आयु भनेको के हो भनेर स्वयं जगदम्बिका भवानी माताले देवादिदेव महादेवसँग सोध्नु भएको थियो। तब महादेव भन्नुहुन्छ, ईश्वर भन्नुहुन्छ, देवी तिमीले निकै गहिरो कुरो सोध्यौ, तर तिमी मलाई प्रेम गर्दछौ, म तिमीलाई प्रेम गर्दछु, यस कारणले म तिमीलाई यो गोप्य रहस्य बताउन गइरहेको छु। यहाँ भन्नुहुन्छ के, सत्यम ते कथयिष्यामि शास्त्रं सर्वोत्तमं प्रिये येन शास्त्रेण देवेशि नरे काल प्रबोध्यते। के हुन्छ भने नि, शरीरमा यस्तो चिन्ह देख्यो भने मृत्यु नजिकै आएको भनेर जान्नु अरे, नडराउनुहोस् है फेरि।
एक दुईवटा चिन्ह बताउँ, यो सबै त बताउन फेरि समय अभाव हुन्छ। के के कस्तो कस्तो चिन्ह अरे हुन्छ अरे त भनेर भन्दा बताउनुहुन्छ, अकस्मात पाण्डुरम देह, के भनेको छ? अकस्मात पाण्डुरम देह मूर्धरागम समन्ततः तदा मृत्युम बीजानीयत षण्मासाभ्यन्तर प्रिय। त्यो मान्छेको 6 महिनामा पनि मृत्यु हुन सक्छ। कसको? अकस्मात शरीर कस्तो देखियो? पहेँलो भयो शरीर, एकैचोटि शरीरको जुन त्वचा हुन्छ नि छाला, यो अकस्मात परिवर्तन भयो, पहेँलो देखियो हैन। त्यहाँमाथिबाट एकैचोटि हातै रातो देखिन थाल्यो, पहेँलो देखिन थाल्यो भने सम्झिनु त्यस्ता व्यक्तिहरूको अब 6 महिनामा निधन हुन्छ। राधे राधे भनिदिनु हो। भएको त छैन नि हैन। यो यस्तो अचानक शरीरको यो भातै परिवर्तन हुनु पनि शिव पुराणले भन्नुभयो। शिवजीले नै पार्वतीलाई अस्मात् पाण्डुरम देह मूर्धरागम समन्ततः, केही न केही अलिकति कालको चेष्टामा पर्ने सङ्केत हुन्छ। अनि अगाडि त्यति मात्रै होइन, जसको मुख अनि कान आँखा जिहुवा जसको बन्द भयो, ट्याप्प बन्द भयो, अब खोलिन मान्दै मान्दैन, आँखा पनि अचानक बन्द भयो, कान पनि ट्याप्प भयो, मुख पनि ट्याप्प, कुनै कुनै एउटा सिस्टम यस्तो देखिन थाल्यो भने सम्झिनु अब 6 महिनाभित्र छिमेकीहरूले बिस्कुट खाने रहेछन् भनेर। कसरी भन्नु भयो? यो पनि एउटा सङ्केत अरे नि भाइ। तयारी त हामीले गर्नु पर्यो नि त, कसैले भनिदिँदैन बा जाइने हो कि होइन, एउटा कुरो हुन्छ नि। त्यसैले मृत्युसँग शास्त्रले डराएका होइनन्, मृत्युलाई मङ्गलमय बनाउन चाहन्छन् हाम्रा शास्त्रहरूले। मृत्युलाई के मय बनाउन? मङ्गलमय बनाउन चाहन्छन्। अचानक आँखा बन्द हुनु, मुख बन्द हुनु, कान बन्द हुनु, यो पनि नराम्रो सङ्केत हो। मुखम कर्णौ तथा चक्षु, यहीको कुरो हो। जिह्वा स्तम्भ यदा भवे तदा मृत्युं भिजानीय षण्मासाभ्यन्तरे प्रिय पार्वती, हे प्रिय पार्वती, त्यो 6 महिनाभित्रै नि त्यस्तो अवस्थामा मृत्युलाई बोलाउन सङ्केत पनि हुन्छ। त्यति मात्रै होइन देवी, अब अगाडि बताउनुहुन्छ, जो व्यक्तिले सूर्य देख्न सक्दैन, जो व्यक्तिले अचानक चन्द्रमायालाई देखेन, आगोबाट उठेको त्यो राप, आगोको जुन ज्वाला देख्दैन भने, अथवा त्यो वस्तुलाई अचानक कालो देख्यो उसले, कालो आकारको देख्यो, त्यो सूर्यको जस्तो चन्द्रमाको जस्तो आगोको राप तातो नदेखिकन, लाल वर्णको नदेखिकन अचानक कालो देखिन थाल्यो भने सम्झिनु त्यो व्यक्तिले पनि 6 महिनामा यमराजले चिठी पठाउने सङ्केत गरिरहेका हुन्। त्यसलाई पनि यहाँ बताउनुहुन्छ, रवि सोमाग्नि संयोगात् उद्योगनं तु पश्यति कृष्णं सर्वं समस्तं च षण्मासा जीवितं तथा। अब 6 महिना घुम्न पाउँछ मजाले, त्यति मात्रै हो त्यो। वामहस्तो यदा देवी आहा सप्ताह स्पन्दने प्रिय, एक महिनामा मृत्युको सङ्केत छ अर्को। जीवितं तु तदा तस्य मासमेकं न संशयः। वाम दायाँ बायाँ, वाम भनेको देब्रे, जुनको देब्रे आँखाको कुरो होइन, यो देब्रे हात मात्रै जसको एक सप्ताहसम्म, कति एक हप्तासम्म, 7 दिनसम्म यो तलदेखि यहाँ माथिसम्म मात्रै फरफराइरह्यो भने, फरफराउँछ नि कहिले कहिले होइन, के फरफराउँछ नि, अँ पो भन्नुहुन्छ त फेरि। एक हप्तासम्म फरफरायो भने यहाँ के भन्नुहुन्छ, अझ एक दुई दिन फरफराउनु त ठिकै हो, तर निरन्तर एक महिनासम्म यो फरफराइरहन्छ देब्रे हात यहाँदेखि तलसम्म मात्रै भने के हुन्छ अरे, वामहस्तो यदा देवी सप्ताहं स्पन्दते प्रिय जीवितं तु तदा तस्य मासमेकं न संशय। हे देवी, हे पार्वती, देब्रे हात मात्रै, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, नभए दाहिने र देब्रे अङ्ग छोरा मान्छे छोरी मान्छेको बेग्ला बेग्लै छ नि, त्यो आँखाको कुरो हो, तर यो हातको मात्रै कुरो गर्दै हुनुहुन्छ। देब्रे मात्रै हात एक सप्ताहसम्म फरफराइरह्यो भने अब त्यो महिना त्यो मान्छेले एक महिनासम्म चाहिँ चिया पानी खान पाउँछ, त्यहाँदेखि उता चाहिँ पाउँदैन। त्यसको बन्द भएको सम्झिनुपर्छ। किन ताली बजाएको, जाइँदैन भनेर कि गइन्छ भनेर? सुन्नु है, त्यसो भएको हुनाले यो सङ्केत हो नि, कहिले कहिले त्यस्तो हुन सक्छ नि त, आत्तिनु हुँदैन है, यसको निराकरण पनि छ नि फेरि। सबै कुरा शिव पुराणमा छ, बताउन चाहिँ कति भ्याउँछु हेर्दै गर्छु। कृष्णम अगाडि भन्नुहुन्छ, उन्मीलम यान्ति गात्राणि तालुकम शुष्यति यदा, तालुकम शुष्यतिं यदा जीवितं तु तदा तस्य मासमेकं न संशयः।
यति मात्रै होइन हे प्रिय, भगवान शङ्कर पार्वतीलाई भन्नुहुन्छ, जो व्यक्तिको अचानक के गर्न थाल्यो, तालु सुक्न थाल्यो, कपाल खुइलिन थाल्यो भनेको होइन है। फेरि दुईटा फेरि अर्थ अलि मजाले बुझ्नुपर्छ है फेरि। रङ्गनाजी, त्यसो भएको हुनाले के थियो त भनेर कपाल त जहिले पनि खुइलिन्छ नि होइन, सेतो हुन्छ नि। देख्नु भएन, अस्ति हाम्रो सानी एउटै बालिकालाई सुगर भयो, अस्ति 15 वर्षको बालकको केस सबै फुलेको देखेको मैले। यो कलिको कुप्रभाव नभए अरू के हुनसक्छ? विविध शारीरिक समस्या नभए अरू के हुनसक्छ? ल हेर्नु त, नभए त पहिले 40 वर्षमा केस फुल्थ्यो, 35 वर्षमा त बुढो हुन थालिछस् है भनेर भन्थ्यो। अब त्यो त भन्न पाइएन नि। अब 15 वर्षको मान्छेलाई बुढो भन्न पाइयो त? पाइएन नि त, त्यो त बालकै किशोर हो। त्यसो भएको हुनाले जसको अचानक यो तालु सुक्छ क्या, भरभर गर्दै एकदम सुकेको अनुभव हुन थाल्यो भने त्यो मान्छेले पनि एक महिनासम्म मात्रै छोराछोरीलाई देख्न पाउँछ। त्यहाँदेखि देख्छु भन्दा पनि उसले हेर्न पाउने सङ्केत बताएन। अनि नासन्तो स्रवते यस्य त्रिदोष पक्ष जीवितं वक्रम कण्ठं च सुसेत षण्मासान्ते गतायुषः। धेरै कुरा पो छन् त हौ यहाँ त। त्यति मात्रै होइन, जो व्यक्तिले अब जसको अचानक नाकबाट विकारहरू आउन थाले अनि मुख कण्ठ पनि अचानक सुके जस्तो भइसकेको छ, त्यो मान्छेले पनि अब मेरो आयु शेष थोरै छ भनेर जान्नु पर्दछ। धेरै छ। अनि अगाडि गएर भन्नुहुन्छ, अम्बो तैल घृतस्थं तु दर्पणे च वरवर्णिना न पश्यन्ति यदात्मानं विकृतं लेपमेव च। अगाडि हेरो ऐना, पछाडि हेरो छैन भन्दै हुन्थ्यो नि। त्यसै गरेर ऐनाबाट घिउमा पनि के रहेछ, अम्बु तैल घृतस्थं तु दर्पणे वरवर्णिनी। कहिले कहिले त्यो यसो ऐना हेर्दाखेरि आफ्नो छाया देखिएन भने, ऐनाको अगाडि गएर उभिनुभयो, अचानक छाया देख्नु भएन भने अब 24 घन्टाभित्रै तपाईँको तयारी आइसकेको छ। हर हर महादेव भनिदिनुहोस् हौ। एकैचोटि हातै घताएँ ल, अब यहाँभन्दा चाहिँ यता ल्याउँदैन। कति भन्दा 24 घन्टा मात्रै त्यसले यो संसार देख्न पाउँछ, जसले ऐनाको अगाडि जाँदा आफ्नो छाया देख्दैन। बडा रहस्यमय कुराहरू छ। ऐनाले त सबै बताइदिन्छ नि जे छ त्यो, होइन? ऐनामा तपाईँ राम्रो भएर केही फरक पर्दैन, ऐनामा धुलो छ भने। त्यसैले ऐनाले के गर्छ, ऐना सफा छ भने तपाईँलाई देखाइदिन्छ जसो। त्यसैले ऐनामा पनि आफ्नो छाया देखिएन भने त्यो मान्छे भनेको अब 24 घन्टाको पाहुना हो, त्यो सम्झिँदाखेरि भयो। अचानक प्राण जाने बेलामा छाया देखिँदैन भन्छ नि त ऐनामा। त्यो त भनेको पनि त हो नि बुढाबुढीहरूले। शिवपुराणले भनेको रहेछ र पो कुरा गर्नु हुँदो रहेछ त हाम्रो आमाहरू। अम्बुतैल घृतस्थं तु दर्पणे वरवर्णिनि। अनि कहिले कहिले पानीमा, उसमा ऐनामा मात्रै होइन, कहिले कहिले पानीमा पनि यसो हेर्दाखेरि कुवा हुँदै आफ्नै छाया देखिँदैन। गुरुहरूले घृत छाया गर्न लाउनुहुन्छ नि यज्ञ गरेपछि, आयु बढाउनको लागि हो कि होइन रहेछ? यजमानको आयु कति छ, दीर्घायु कति छ, कीर्ति कति छ भन्नको लागि रहेछ नि त। त्यसैले यसो त्यो घिउमा अथवा आरीमा पानी राख्दा पनि आफ्नो छाया देखिन छोड्यो भने, आफ्नो यो शरीरको छाया त्यहाँभित्र देखिन छोड्यो भने ती मान्छेहरूले पनि अब 6 महिनाभित्र लगभग लगभग टिकट काट्ने सोरसार मैले गरेँ भनेर कुरो बुझ्नु। त्यति मात्रै होइन, अगाडि भन्नुहुन्छ भोलि के भनेर भन्दा जसले आँखा मेच्दा अनि हरियो ज्योति देख्दैन त्यस्ता व्यक्तिहरू पनि एक महिनासम्म मात्रै यो संसार घुम्न पाउँछ। आँखाका यो जुन के भन्छ यो हुन्छ नि आँखाको, यसलाई थिच्दाखेरि यसरी यो बिचमा थिच्दाखेरि यता साइडमा हरियो बल्छ। तपाईँहरूले कहिले अनुभव गर्नु भएको छ कि छैन? यसरी यो आँखाको जुन नानी हुन्छ यसलाई अलिअलि टच गर्दाखेरि हरियो बल्छ आँखा चिम्म गर्दा। एकचोटि गरी हेर्नुहोस् त बल्छ कि बल्दैन। फेरि नआत्तिनुहोस् है बलेन भन्दैमा, फेरि शिव पुराण पुर्या सुनेको छ के डर आउनु। बलो सबैको हर हर महादेव भनिदिनुहोस् सबैले। बल्छ त्यो अहिले यहाँ आत्तिएर पनि हुनसक्छ। फेरि यसो यो आँखाको यो नानीलाई थिच्दाखेरि साइडमा हरियो हरियो बल्यो भने त्यो व्यक्तिहरूको लामो आयु छ अरे, तिनीहरू चाँडै जाँदैनन्। 8-10 वर्ष संसारमा मजाले रोटी खान पाउँछन्, भात पनि खान पाउँछन्। भक्तवत्सल भगवानको भरे गरी हेर्नु है घर घर, अब यहाँ भ्याइँदैन फेरि। यसो थिच्नै गर्नु कहिले कहिले यसो पुरा कुम्भक रेचक त गराउँथ्यो नि त हामीले, ध्यान गर्न लाउँथ्यो, यसले आयु बढाउँछ, दीर्घायु बढाउँछ। यसरी थिच्यो भने त्यो त्यस्तो व्यक्तिहरूको लामो आयु हुन्छ। निर्धक्क भएर कर्म गर्दा भयो, त्यस्ता व्यक्तिहरू जाँदैनन्।
अब यहाँ धेरै लामो कुरा बताइनँ मैले शरीरको समय अनुसार। अन्तिममा जो व्यक्तिलाई दीपम बिनान्धकारेतु प्रजासप्तेषु धारयेत् तर्जन्यम पिहितो कर्णौ पीडयित्वा मुहूर्तकम, त्यसलाई मर्ने बेलामा साह्रो नहोस्, गाह्रो नहोस्, केही नाम जप्न पनि मन लाग्दैन, भगवानको पनि याद गर्न आउँदैन भने चाहिँ एउटा काम गरोस् भनिदियो शिव पुराणले। के? तर्जन्यम पिहितौ कर्णौ पीडयित्वा मुहूर्तकम, एक मुहूर्तसम्म तर्जनी औँला भनेको चोरी औँला हैन, अङ्गुष्ठाभ्याम नमः तर्जनीभ्याम नमः, यो औँलाले के गर्ने? कर्णो पिधाय पीडयित्वा भनेको छ कानलाई बन्द गराइदिने अरे। सुन्नुभएको थिएन? शिव पुराणमा छ। यसो गरेर यो भित्र जुन कालको पुवाल हुन्छ यसलाई गएर मजाले थुन्ने क्या, उता यो बाहिरीको आवाज बन्द हुने अनि आँखा चिम्लेर अन्तर्ध्वनि भन्छ, अन्तर्नाद भन्दो रहेछ शिव पुराणले। त्यो ध्वनिलाई चाहिँ आफूले आफूलाई घुमाउने अरे पुरा शरीरमा क्या, म को आफ्नो नामसहित बिर्सिदिने अरे। यसो गरेर आफ्नो शरीरमा एक प्रकारको कम्पायमान हुन्छ। यसो गर्नुभयो भने तपाईँहरूले कुनै दिन प्रयास गरिहेर्नुहोस् न। यसको लागि नुहाउनु पनि परेन, मुख पनि धुनु पर्दैन, टिका पनि लगाउनु पर्दैन। सबैभन्दा ठुलो विज्ञान हो शिव पुराण। यस्ता व्यक्तिहरूको सहस्रार चक्रभेदन हुन्छ भन्ने शिव पुराणले। त्यस्ता व्यक्तिहरूको आँखाबाट प्राण जाँदैन हैन, अष्टचक्र हैन, नवद्वारा भन्छ नि। त्यस्तो भएको हुनाले हाम्रो यो के हो त, प्राण जाने बेलामा त के मुखबाट जान्छ, मुखबाट प्राण गयो भने कसैको मुख खुल्ला हुन्छ, कसैको मुख ट्याप्प हुन्छ, आँखा खुल्ला हुन्छ, आँखाबाट प्राण गयो, कसैको मुख पनि बन्द हुन्छ, आँखा पनि बन्द हुन्छ, कानबाट सास जान्छ। तर अन्तर्नाद अन्तर्ध्वनि जो व्यक्तिले आफूले जानेदेखि आफूले आफूलाई त्यो ध्वनि के गरेको छ, लिने त्यो ध्वनिलाई आफ्नो शरीरमा घटाउने गरेको छ, शब्द ब्रह्म भन्छ त्यसलाई। तम श्रुत्वा मुच्यते योगी सद्य संसार बन्धनात्, त्यो व्यक्ति योगी हो, त्यो व्यक्ति परम योगी हो जसले अन्तर्ध्वनिलाई सुन्ने। अब एक मुहूर्त कमसेकम 24 मिनट गरिदिनुहोस्, 48 मिनट गर्नुभयो भने त धेरै नै राम्रो, समय हुँदैन होला तपाईँ हामीसँग होइन। हुन त 24-24 घन्टा हाम्रो लागि छ भने 24 मिनट हामीले ईश्वरको लागि अन्तर्नादको लागि दिन के सक्छौँ। त्यो व्यक्तिहरूको अनुहारमा पनि परिवर्तन हुन्छ, बुढेसकालले पनि छिट्टो छुँदैन अरे। अन्तर फेरि एकचोटि बताउँ, चोरी औँलालाई आफ्नै यसो गरेर राखेर बाहिरको आवाज नसुन्ने, भित्रको आवाज लिने र आफ्नो सबै शरीरमा ढक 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 गर्दै फुल्न थाल्छ त्यो ध्वनि। यसले व्यक्तिलाई परम योगी बनाइदिन्छ। शब्द ब्रह्मको चिन्तन गर। अबाह्य अक्षरम चेशम सर्वोपाधिव विवर्जितम मोहिता कालपासेन मृत्युपाशवसंगत शब्द ब्रह्मम न जान्ति पापिनंस्ते कुबुद्धया। जसले शब्द ब्रह्मको चिन्तन गरेको छैन त्यो व्यक्तिलाई पो यमराजका संयमनीपुरीसँग यमराजसँग डर लाग्दछ। जसले शब्द ब्रह्मको चिन्तन गरेको छ भने त्यो व्यक्तिले त सुखासन स्थित हो नित्यम शब्द ब्रह्मा विरम्य, त्यस्ता व्यक्तिहरूको त कल्याण हुन्छ। कहिले कहिले यदा कदा दिनै पछि नभए पनि हप्तामा 3 चोटिसम्म चाहिँ यो गर्नु बडा राम्रो हो। कसैले गर्नुभयो भने धेरै राम्रो। अन्तर्नाद शब्द ब्रह्म जे भन्नुहोस् तपाईँहरूले, म आफैले आफूलाई हराएको भन्नुहोस्, केही यो संस्कृतको शब्दै आएन भने पनि कसैले के गरेको त खुस्क्यो कि क्या भन्न बेर छैन नि त। म आफैले आफैलाई खोजिरहेको छु भन्नुहोस्, बास भइगयो त्यति त जसलाई पनि आइहाल्छ। शब्द ब्रह्म भन्न नआए पनि, अन्तर्ध्वनि भन्न नआए पनि होइन, म आफूले आफूलाई खोजिरहेको छु भन्नुहोस्। बाहिरका कुरा बिर्सिनु, म को हुँ के थरी बिर्सिनुहोस्। यसले पुरा तपाईलाई दीर्घायु बनाउँछ, परम योगी बनाउँछ। र यस्ता प्रकारका व्यक्तिहरूको यहाँबाट प्राण जाने सम्भावना कसै कसैको जान्छ, कतिको हजुरबा बुवाहरूको, मेरै हजुरबा पनि 2045 सालमा हजुरबुवाको चाहिँ प्राण जाँदाखेरि यहाँबाट प्राण गएको थियो होला। शास्त्रहरूलाई हामीले मान दियौँ, परम योगी भयौँ होइन, परम सन्त भावना भयो भने हाम्रो पनि हृदयमा भोलि त्यो हुन सक्छ। शिव पुराणले हामीलाई धेरै जोगाएको छ। अब यहाँनिर बताउनुहुन्छ मेरो भगवान यो संसारमा यिनै कर्महरू गरेर मृत्युमाथि पनि विजय प्राप्त गर्न सकिन्छन्। शतवृद्धा पुमान लब्धा यावद आयु समभ्यसेद मृत्युञ्जय वपुष्णमन आरोग्यम वायुवर्धनम। बस यस कारणले गर्दा व्यक्तिको आयु दीर्घायु प्रबल आयु अवश्य पनि रहन सक्छ भन्ने कुराहरू छन्। अब सारा नरकका वर्णन गर्नुभएको छ। यो नरक भनेको त तपाईँहरूलाई सबैलाई थाहा भयो, गलत कर्म नै नराम्रो। यहाँ तपाईँले कसैलाई चिमट्नुभयो, तपाईँलाई बाहिर कोही चिमट्न तयार हुन्छै हुन्छ। यहाँ सेवा गर्नुभयो, तपाईँलाई कोही सेवा गर्नको लागि सहयोग गर्नको लागि बसेको हुन्छ। शिव महापुराणले यही भन्यो। यो यमलोकको बाटो चाहिँ म बताइदिइरहन्छु कति किलोमिटर छ। अब यो योजन भन्दा त बुझ्नुहुन्न तपाईँहरू भनेर भन्दा यमलोक भनेको यमलोकलाई यमपुरी पनि भनिन्छ। यमलोकलाई के भनिन्छ? यमपुरी पनि भनिन्छ, संयमनी पनि भनिन्छ, यमालय पनि भनिन्छ। धेरै छन् नामहरू, सबै एउटै हो। र यो मर्त्यलोकबाट, यसमा चाहिँ भागवतले पनि प्रमाण दिएको छ। मर्त्यलोक भनेको हामी बसेको मर्त्यलोक भनेको यहाँबाट यो ठाउँबाट भनेको होइन, मर्त्यलोकको पनि अन्तिमबाट भनेको। जयपुर भनेको मर्त्यलोक होइन क्या, यो त हाम्रो जम्बुद्वीपमा एउटा गाउँ हो। मर्त्यलोक भनेको पृथ्वीको जहाँ अन्त्य छ हैन, जहाँदेखि उता विज्ञानका कुनै यन्त्रहरू पनि जान सक्दैन, त्यो आफै बिलिन्छ अरे क्या। योग वेत्ता ऋषिमुनिहरूको मात्रै परम गति हुन्छ जहाँ हो, त्यो यस्तो ठाउँ के हुन्छ त्यहाँदेखि उताको गति चाहिँ मर्त्यलोक भनेको त्यहाँदेखि उताको भाग दक्षिणपट्टि हैन संयमनी नाम गरेको पुरी रहेको छ, जसलाई यमराज यमालय पनि भनेर भनिन्छ। यसको दूरी कति छ भनेर भन्दा 89,000 योजनको। कतिको? 89,000 योजन। अस्ति मैले हिसाब किताब गर्ने मान्छेलाई थिच्न लगाएँ, अब अहिलेको परिस्थिति अनुसार 89,000 योजनको कति किलोमिटर हुन्छ त भनेर भन्दा यसको हिसाब किताब निस्कियो 11,39,200 किलोमिटर छ। हर हर महादेव भनिदिनुहोस्, एकचोटि ताली बजाइदिनुहोस् अब चाहिँ ढुक्कैले। किन थाहा छ, हामी कोही पनि जाँदैनौँ नि त, त्यही भएर। अरे तीनवटा ढोका छन् खुल्ला, एउटा ढोका मात्रै छन्। जहाँ पापीहरू जहाँ भिड हुन्छ त्यहाँको गेट खोलिन्छ नि। यो संसारमा धर्मात्मा ज्यादा रहेछन् कि रहेनछन् भन्नु त? किन दक्षिणपट्टिको मात्रै ढोका खोलियो त? अरू ढोका त पूर्वको ढोका, पश्चिमको ढोका, उत्तरको ढोका त सबै राम्रै ढोका हो, तर दक्षिणपट्टि चाहिँ संयमनीपुरी यमालय किन भनियो त? संसारमा पापीहरू कमै छन्, पापीहरू कमै छन्। झन् तपाईँ हामी त परमात्माका हौँ, शिव पुराण सुनेका छौँ, भागवत पुराण सुनेका छौँ, शिवजीमा जल अर्पण गरेका छौँ। हामी त पाप स्वर्ग जान होइन हामी यहाँ आएको। अरे 20,000 रुपियाँ लिएर काठमाडौँ जानुभयो भने कहिलेसम्म बस्नुहुन्छ भन्दा जबसम्म 18,000 सकिँदैन तबसम्म। 18,000 अब सकियो, 2,000 मात्रै भयो भने त अब काठमाडौँमा कसले बस्न दिन्छ तपाईँ? आयसको टिकट काटेर सिन्धुलीबाट हावा खाँदै आउनु परेन, बर्बाद छ त न। त्यसैले स्वर्ग जान हामी यहाँ धर्म गरेका होइनौँ हामीले। किन? बरु जन्म जन्मान्तरमा हाम्रो जन्म होस्, फेरि सेवा गर्न पाइयोस्, उपकार गर्न पाइयोस्, कारण यही हो। कति लाग्छ अरे? 11,39,200 किलोमिटर हुन्छ। 89,000 योजनलाई किलोमिटरमा लिएर जाँदा त्यो के, त्यो सम्भवै छैन 11 लाख। तर गरुड पुराणले यो पनि भन्छ त्यसको यात्रा कतिमा भन्दा मुहूर्ताद्वय भन्छ, दुई मुहूर्तमा त्यो पुग्छ त्यहाँ। पछि दुई मुहूर्तमा। ल हेर्नु, 13 दिनसम्म क्रिया किन गरेको त? अहिले मान्छे ढोङ्गी भन्छ नि, के हो यो नौटङ्की, यो सबै यसलाई घटाउनुपर्छ, अहिले उफ्रिरहेको छ। अरे नानी पाउने आमाले त्यो 9 महिनासम्म गर्भमा राख्दा पीडा हुन्छ कि हुँदैन भन्नु त? लु विज्ञानले जति नै धेरै आविष्कार गरे पनि 5 महिनामा नानी बनाएर देखाओस् त सक्छ भने, सक्छ भन्नु त? 5 महिनामा नानी जन्मिन सक्छ? त्यो सक्दै सक्दैन। इच्छा छ भने गर भाइ, नभए घटा किन भन्नु? 5 दिनमा सक्ने। त्यसलाई उसका बाबुआमा उन पुरोहितले बाबुआमाको क्रिया गर भन्दैनन्। अघि भन्नु रामले त उहाँ रावणले त म पूजा गराउँछु भनेर आफै सामग्री लिएर आएर गराइदियो त। इच्छा भयो भने, सत्कर्मको इच्छा भयो भने सबै जोड्छ नि हजुर। त्यसो भएको हुनाले मातापिता आफ्ना हुन्, जसले हामीलाई 9 महिनासम्म गर्भमा राख्नुभयो, उनीहरूको लागि 13 दिन दिन सकेन भने हामी के सन्तान भन्नु त? जसले 9 महिना 2 किलोको ढुङ्गो कोखमा राखेर हिँड्नुहोस् त एक दिनभरि कस्तो हुँदो रहेछ। ती आमाको लागि 13 दिन नदिने सन्तान के सन्तान? त्यसैले देश विदेश जाउन्, पढुन्, कमाउन्, छोडिदिनुहोस्, तर कमसेकम मातापिताको लागि आफ्नो माया छ नि त त्यहाँ। त्यहाँ त दिगदारी त छैन नि त, होइन? सबैजना आउँछन् भेटघाट गर्न, त्यतिखेर आँसु आउँछ, त्यतिखेर हामी आमाको याद गर्छौँ, बुबाको याद गर्छौँ, रुँदा रुँदा हाम्रो त्यो यादहरू पनि कम हुन्छ, अनि कार्य गर्न पनि सजिलो। कस्तो धेरै विज्ञान छ क्या, संस्कारै हाम्रो विज्ञानमा। त्यसैले यो ब्रह्माण्डमा 14वटा लोक छन्। 13 दिनको क्रिया किन बसेको? थोरै एउटा मात्रै सूत्र भन्छु, बाद बाँकी भित्र। हाम्रो यो ब्रह्माण्डमा कतिवटा लोक छन्? 14वटा लोक छन्।
14वटा लोकमा 13वटा लोकमा रहन्जेलसम्म व्यक्ति घुमिरहन्छ, तर 14 लोक भनेको सत्य लोक हो। त्यहाँ गए पछाडि त्यो व्यक्तिको पुनरावृत्ति हुँदैन। 13 दिनको, त्यसैले त्यो पिण्डको माध्यमद्वारा पनि त्यहाँ प्रत्येक दिन अङ्ग अङ्ग बनाइराखेको हुन्छ। यो 13वटा लोकमा जो हाम्रा पूर्वजहरू रहेका छन्, पितृहरू रहेका छन्, जहाँ जहाँ पनि घुमिरहेका छन्, उनीहरूको मोक्षको लागि हामीले 12-13 दिनसम्म ती अनुष्ठानहरू गर्दैका हौँ, मोक्षको कर्म गर्दैका हौँ। त्यसो भएको हुनाले एउटा कुरो बताउनुहुन्छ, 11,39,200 किलोमिटर मर्त्यलोकदेखि संयमनीपुरी उता रहेको छ। त त्यो 48 मिनट लगभग लगभग धेरै राखिदिउँ, 2 घन्टादेखि 3 घन्टा त्यो यात्रामा ती यमराजका दूतहरूले उसलाई पुर्याउँछन्। सम्झिनुहोस् कस्तो होला त्यो वेग, त्यो उसको कस्तो होला त्यो वेग, त्यो उसको कस्तो होला त्यो गति, त्यो कल्पनै गर्न सक्दैनौँ हामी। माथिबाट खस्दा त हामीलाई कति पिर होइन त्यो हुन्छ। त यो यसरी यात्रा हामीलाई गराउँछन्, अति कष्टदायक छ। त्यसो भएको हुनाले एभिर्युक्ता चतुर्भिक्ष क्षितिरतनयोर्विधि योगीर्भवे धरे सामचर ध्याये नित्यं कृतं शिवः। यो संसारमा आए पछाडि शिवलाई ईश्वर सम्झिनुपर्छ, इष्टदेवतालाई हृदयमा राख्नुपर्छ, संसारमा कहिले दुःख हुँदैन भन्ने कुराहरू यहाँ बताउनु भयो प्यारा भक्तजनहरू। अब उमा संहितामा कुमारखण्ड, युद्धखण्ड हैन, कति धेरै सबै खण्डहरू छन्। यी सबैको चर्चा गर्दै गर्दै आयौँ। अब एउटा भजनमा हामी आनन्द लियौँ सबैले। त्यस पछाडि आज सानो एउटा दृश्य कलाकारहरूले देखाउँदै हुनुहुन्छ। कथालाई समेटे पनि मैले हिजो भनेको थिएँ, कार्तिकेय कुमारको जन्म नै तारकासुरको वधको लागि भएको थियो। भगवान देवादिदेव महादेवले त्रिपुरा, भगवान देवादिदेव महादेवका पुत्र कार्तिकेय कुमारले तारकासुरलाई अन्त्य गरिदिनुहुन्छ। कुतर्क वृद्धि नै तारकासुरको थियो। र यो दृश्यकै माध्यमबाट तपाईहरुले हेर्न पाउनुहुनेछ। एउटा भजनमा तपाईहरु सबै आनन्द लिनुहोस्, किनकि बेला बखत चङ्गालाई, शरीरलाई पनि हामीले के बनाउनु पर्छ, चङ्गा बनाउनु पर्दछ। प्रभुको भजनमा आनन्द लिनुहोला। त्यस पछाडि थोरै केही सूचना छन् अनि हामी झाँकी महोत्सव देवलीलातर्फ लाग्नेछौँ। भक्तवत्सल भगवानको
तारकासुर हुँ तारकासुर, तारकासुर, तारकासुर आउँदा पनि सम्मान हुँदैन। भक्त ताली पड्काऊ। तारकासुर महाराजको आगमन भएको छ। ए ढोल झाम्टा बजाऊ। अब यो संसारलाई तारकासुरले तहस नहस पार्नेछ र यो संसारलाई आफ्नो हातमा, आफ्नो पन्जामा राख्नेछ। तारकासुर।
इन्द्रको कवच, कुण्डल, देवी देवताको गरगहना सबै मेरो हातमा राखेको छ। अब
अब कसैको हिम्मत छैन तारकासुरलाई हल्लाउने, तारकासुरलाई बिच्क्याउने र तारकासुरलाई विजय गर्ने। तारकासुर, तारकासुर भनेको मै हुँ। यो सम्पूर्ण राज्यलाई तहस नहस पारेर सारा पशु पक्षी पृथ्वीलाई रोक्नेछु। तारकासुर मेरो डरले, अब मेरो डरले चन्द्र सूर्य तारागण सम्पूर्ण भाग्नेछन्। तारकासुर।
यसरी अट्टहास गरेर गर्जना गरिरहेको थियो। सबैले गएर प्रार्थना गरे। त्यस पछाडि गएर भगवान शिवका पुत्र कार्तिकेय कुमारको एकाएक तारकासुरसँग युद्ध हुनको लागि प्रवेश गर्नुहुन्छ उसको गुरु समेत। अनि सबैले अस्त्र शस्त्र दिएर पठाउँछन् र तारकासुरको सामुन्नेमा कार्तिकेय कुमारको प्रवेश हुन्छ।
यो मेरो राज्यमा सटक सुटुकाएर मेरो अनुमति बिना आउने त को होस्?
ए दुष्ट, पहिला भन तँ चाहिँ को होस्?
हँसाउँछ मुलाले मेरो राज्यमा आएर, तारकासुरको राज्यमा आएर त होस् भन्ने।
सोध्ने त कहोस् है, भन छिटो भन।
मेरो नाम सुन्छ दुष्ट, मेरो नाम स्कन्द कुमार हो।
स्कन्द कुमार, यो मेरो राज्यमा त कहिल्यै पाइला राखेको नाम होइन त यो स्कन्द कुमार त।
अब मैले पाइला पनि राखे, तँलाई पनि राख्दिनँ दुष्ट।
हँसाउँछ। यो राज्य भनेको सारा चन्द्र सूर्य इन्द्रदेखि लगायत सम्पूर्णलाई मिट्टीमा मिलाइसक्ने तारकासुरको राज्यमा आएर बिचरा त जाबोले मलाई धम्की दिँदैछ।
दुष्ट, हाँस्दै गर, अब तैँले हाँस्ने समय धेरै छैन।
हँसाउँछ, हँसाउँछ।
ए दुष्ट, भन त के चाहन्छस्?
म के चाहन्छु, यो मेरो राज्यलाई सबै खिचेर मेरो पन्जामा राखिसकेपछि अरू के नै चाहनु छ र मैले भन त, बरु त भन त के चाहन्छु?
ठिकै छ दुष्ट, तैँले संसारलाई त पन्जामा राखेको रहेछस्, अब आइज मलाई पनि पन्जामा राखिस् भने त साँच्चैकै तारकासुर होस्।
छी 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 छी, हँसाउँछ।
तब
ल ठिकै छ, बिचरा मेरै हातले मर्ने लेखेको छ तँलाई भने ठिकै छ। चिउकाए वा चिउकाए चुसे
ए दुष्ट,
आक्रमण आइज बालक, तारकासुरसँग युद्ध गर्न आइज।
आइज, अब तेरो अन्त्य अवश्य हुनेछ।
ल ठिक छ, कसको अन्त्य छ?
आइज।
आइज आइज आइज। अब तेरो काल कसरी आउँछ देख्दैछस्।
ल ताली बजाइदिउँ तारकासुरको अन्त्य भएको। बोलो कार्तिकेय कुमार भगवानको, स्कन्द कुमार भगवानको, शिव महापुराणको ताली बजाइदिउँ। ल मऱ्यो कि जिउँदैछ? खोइ डाक्टर, ए प्रज्वल डाक्टर चेक गरौँ, मऱ्यो कि छ? भएकै हो, मलामी जानै पर्ने भयो। ल उता लैजाउँ, फाल्ने फाल्न चाहिँ नफाल्नु है, बेलुका चाहिन्छ। ल।
है शक्ति, शिव है भक्ति, शिव है मुक्ति धाम, शिव है ब्रह्मा, शिव है विष्णु, शिव है सुबह ना आए, आए ना ऐसी शाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम। जिस दिन जुबां पे मेरे, जिस दिन जुबां पे मेरे आए ना शिव का नाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम हो। ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। तेरे ही चरणों में पाया मैंने ये विश्राम, ऐसी सुहाना आए, आए ना ऐसी शाम। जिस दिन जुबां पे मेरे, जिस दिन जुबां पे मेरी आए ना शिव का नाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम हो। ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव। तेरी खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध हद हारे, हे भोले तुम जीते। तेरी खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, हे भोले तुम जीते। मुक्त किया तूने प्रभु मुझको, सत सत है प्रणाम। ऐसी सुहाना आए, आए ना ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए ना शिव का नाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम हो। ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव।
संपन्न तुमी हो ये मेरे परमेश्वर, दर्शन देके धन्य करो अब ये त्रिनेत्र महेश्वर। सर्वकला संपन्न तुमी हो ये मेरे परमेश्वर, दर्शन देके धन्य करो अब ये त्रिनेत्र महेश्वर। भव सागर से तर जाऊंगा लेकर तेरा नाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए ना शिव का नाम, ऐसी सुबह ना आए, आए ना ऐसी शाम हो। जब तक श्वास शरीर में मत बिसरो शिव नाम, जब तक श्वास शरीर में मत बिसरो शिव नाम, ना जाने किस नाम पे श्वास करे विश्राम, ना जाने किस नाम पे श्वास करे विश्राम।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।